पुरै सेट गरेँ मैले।
यहीँ यहीँ।
अँ, check one two, hey hey गर्छ।
होइन, ठिक छ, नो प्रब्लम, नो प्रब्लम।
ठिक छ, ओके। त्यो मलाई राम्रो देखेछ दाइ।
होइन त। अँ।
अँ, त्यो मनपर्छ कि मलाई चाहिँ।
यसो भने कम्फर्टेबल हुन्छ क्या।
अँ, एक्ज्याक्ट।
अरू अरू भयो भने अलिक हुन्छ, फरक, ठिक छ।
होइन, किनभने म्युजिसियन नै हुन्छ नि त, उनीहरूलाई पनि इन्फर्मेटिभ हुन्छ नर्मली यहाँ पोडकास्टहरू चाहिँ, किनभने सबै आउने लाइक माइन्डेड पिपल हो। ओके, सो नर्मली चाहिँ मेरो पोडकास्ट चाहिँ तपाईँले एउटा पनि अब चाहिँ एउटा त गएर हेरिदिनुहोस्, यो इन्ट्रोबाट सुरु हुन्छ अनि म सुरु गर्छु त्यसपछि। It's amazing. The first of all, thank you so much. तपाईँले सिधै ओके यस म आउँछु भनेर भनिदिनु भयो। It means a lot मेरो लागि चाहिँ। एज you can C, म कति प्यासनेट छु यस्तो कुराहरूको लागि होइन। त्यही भएर स्पेसली तपाईँको पालाको भन्दा प्लिज हर्ट नहुनुहोस्, त्यति पुरानो जस्तो सुनिएला होइन।
बुढो भइसक्यो नि त हामी पनि।
हुनु त भयो त, देखिनुहुन्न नि त, त्यो एनर्जी छ नि त।
अलमोस्ट।
अनि तपाईँको पालाको म्युजिसियनहरूसँग कुरा गर्न पाउँदा चाहिँ म एकदमै यो like it feels like oh ल म चाहिँ घर आज घर आएँ, अहिले घर आएँ भन्ने फिलिङ हुन्छ नि, त्यस्तो आउँछ क्या दाइ। फर्स्ट I think मैले हिजो नै एउटा दुइटा क्वेसन चाहिँ सोध्छु सोध्छु भनेर तपाईँलाई सोचिरहेको थिएँ। फर्स्ट कुरा चाहिँ अब तिनवटा तिनवटा देशको नाम दिन्छु, I think त्यो पछि पनि आउँछ होला। तपाईँलाई एकदमै बजाउन मन लाग्ने देश, एउटा देश हुन्छ नि, यो देशमा चाहिँ मलाई अति रमाइलो लाग्छ, I really wanna keep going to this country भन्ने हुन्छ नि। अस्ट्रेलिया, अमेरिका र युकेलाई छान्नु पऱ्यो भने तपाईँले कुन चाहिँ छान्नुहुन्छ? अस्ट्रेलिया, अमेरिका, UK?
अब it Depends, अब कस्तो खाले अडियन्समा बजाउने होइन।
ल दाइ, मैले क्वेसन गर्दा तपाईँले सिधै एन्सर दिनुपर्छ है त।
अब हजुर, एक्ज्याक्टली। ए, त्यो दिनुपर्ने भनेको युके नै भनौँ न।
अँ अँ एउटा युके हो, अस्ट्रेलिया नि होइन?
अस्ट्रेलिया, it depends भने नि मैले तब कस्तो नेपालीको अगाडि बजाउने कि त्यो वर्ल्ड त्यसमा बजाउने, त्यसमा फरक त्यस्तो हुन्छ।
अँ अँ ए, तपाईँको केसमा फेरि it's different.
हामी चाहिँ नर्मल्ली अब कति यो फेस्टिभलहरू त गर्छ नि त, त्यसको लागि चाहिँ युकेको फेस्टिभलहरू चाहिँ एकदमै, अब त्यो चाहिँ obviously not only for Nepali कि, त्यो चाहिँ कस्तो भने वर्ल्ड म्युजिकको स्टेजहरू हुन्छ नि त।
मैले अँ हजुर
हामी नर्मली युरोपतिर जाने, युके युरोप चाहिँ हाम्रो चाहिँ अर्कै किसिमको, स्पेसल्ली मेरो कान्ता दबदब भन्ने मेरो ब्यान्ड छ नि, त्यसको लागि चाहिँ तिनीहरू चाहिँ अलिक डिफ्रेन्ट छ क्या। अब अभियसली अस्ट्रेलिया पनि not bad, not bad होइन, त्यो हाम्रो यो चाहिँ यहाँ चाहिँ स्पेसली नेपाली दाजुभाइहरूको लागि होइन, त्यो चाहिँ अमेजिङ, because यहाँ धेरै नेपालीहरू दाजुभाइहरू हुनुहुन्छ नि त, हामीलाई बोलाउनुहुन्छ, हामी तिनीहरूको लागि पर्फर्म गर्नलाई चाहिँ अफकोर्स अस्ट्रेलिया अमेरिका भनौँ नि त, तर डिपेन्ड्स भने नि।
अँ मैले त्यो साइड बिर्सिरहेको क्या दाइ तपाईँहरूको।
त्यही त।
You not only play for Nepalese community living outside Nepal, तर तपाईँहरूको त वर्ल्ड म्युजिक हो नि त। सो त्यो क्वेसनै भ्यालिड भएन।
एक्ज्याक्टली,
त मैले के भन्नु पर्थ्यो भने when it comes to नेपालीको सोहरूमा भन्नुपर्ने रहेछ तपाईँलाई, त्यहाँ फुस्किएँ म।
एक्ज्याक्टली,
अनि दाइ मैले हिजो तपाईँको अलिकति रिसर्च गरेको, मलाई चाहिँ दुईवटा कुरा चाहिँ नयाँ थाहा पाएँ मैले, त्रिकाल अनि कनेक्सन ब्यान्ड।
हजुर, कनेक्सन।
एक थोपा नै मलाई इन्फर्मेसनै थिएन त्यो ब्यान्डको बारेमा, कि कस्तो खाले जनर हो, कहाँ छ त्यो band?
Connection still playing in Thamel, at Thamel. कस्तो 20 वर्ष हामीले त्यो बजाएको होइन, still playing in Shisha Bar in Thamel. अनि त्यो ब्यान्ड चाहिँ त्यो हामी सबै मेन स्ट्रिम ब्यान्डको केटाहरू क्या पहिला फर्स्टमा, ल लेट्स यसो गरौँ त, केही गरौँ, ठमेलमा कन्टिन्यू गरौँ भनेर चाहिँ म चाहिँ भयो एउटा, अर्को सुरेन लामा भयो, अर्को चाहिँ त्यो बेस प्लेयर चाहिँ हाम्रो प्रवीण दास श्रेष्ठ, ऊ चाहिँ पहिला त्यही के भन्छ रबिन एन्ड न्यु रेभोल्युसनको होइन, ऊ भयो।
ए दाइ,
अनि फर्स्टमा चाहिँ एजको हाम्रो जीवन छ नि गुरुङ, ऊ थियो क्या फर्स्टमा भोकलिस्ट जीवन गुरुङ, म अनि यो सुरेन।
अँ भोकलिस्ट। कति 20 वर्ष अगाडिको कुरा होला त?
20 वर्ष, it's been 20 years already.
ए त्यो यति जीवन एकदम ठमेलमा घुम्थ्यो त्यति बेला।
त्यो टाइममा ऊ भर्खर अब काठमाडौँमा आएर त्यो जस्तो गर्ने टाइमको कुरा हो। त्यसपछि ऊ पोखरा, ब्याक टु पोखरा गयो, आफ्नो एजमा त्यो भयो कि त्यति बेला नै एज भइसकेको थियो।
त्यो एउटा गीत पनि रिलिज भइसकेको थियो, उसको कपाल पहेँलो थियो नि त, त्यो ब्लन्ड गरेको थियो नि।
ओ त्यो टाइममा त्यो एकदम हाइटमा थियो नि त्यो पछि एउटा।
अँ मलाई याद छ, किनभने ऊ ब्याम्बुजमा आएर रविन दाईहरूको ब्रेकमा चाहिँ अनि उसले त्यो इङ्ग्लिस गीतहरू गाउँथ्यो कि हाई पिचवाला, होइन, त्यति बेला?
हो। होइन, हामी पनि त यो ब्याम्बुजमा त हामी 2000तिरको त हाम्रो हाउस ब्यान्ड हो नि। तर न त्यो चाहिँ त्यति बेला कनेक्सन थिएन कि अर्कै म, हरि महर्जन, म, प्रवीण र अरू तासी थिएँ। तासी भन्ने जो अहिले अमेरिकामा छ।
बेसिस्ट?
होइन, ऊ चाहिँ गिटारिस्ट हो, तर मेन गिटारिस्ट चाहिँ हरि महर्जन थियो त्यति बेला।
हरिवर्धन दाई।
हामी चाहिँ त्यो बेलाको अब ब्याम्बोजको भनौँ न, ब्याम्बोमा चाहिँ हाउस ब्यान्डै भनौँ।
म त एक त रविना लुजा हुनुहुन्थ्यो।
एक्ज्याक्टली।
अनि तपाईँहरू पनि ए, म त त्यति बेला यादै याद, किनभने रबिन एन्ड लुजा भन्ने बित्तिकै अगाडि पछाडि सबै कुरा के देख्दै नदेख्ने खालको त्यो सिन थियो नि त त्यति बेला, होइन?
हामी चाहिँ।
त्यति बेला छायामा पर्नुभयो होला सायद
अब यसो हो, रबिन एन्ड लुजाको सबै केटाहरू हामी एकदम कन्टेम्पोरेरी साथीहरू हो। एउटै ठाउँमा बजाउने होइन, एउटै हुर्केको एउटै ठाउँ हो नि त। हामी एकदम मिल्ने साथीहरू। अहिले रबिन एन्ड लुजाको दुईजना सुनित र रिजु त हामी अहिले पनि स्टिल प्लेइङ टुगेदर, होइन? त्यो यो कान्ता दब्द भनौँ एउटा, अर्को मुक्ति एन्ड रिभाइभल भनौँ होइन, त्यसमा पनि हामी सँगै छ नि त। एउटै कन्टेम्पोरेरी, एउटै ठाउँमा हुर्क्यो, एउटै त्यो सराउन्डिङमा हामी एउटै टाइममा सुरु गरे हो कि। त्यो भएर पनि अनि।
Over 30 years ago.
Over 30 years.
It's a long time ago. हामीहरूको fresh memories of Rabin and Luja, Mukti and Revival भनेकै ब्याम्बुजबाट हो नि त। I think धेरैजना त्यो क्लबबाट, त्यो क्लबको एराबाट इन्सपायर भएको हो कि हामी चाहिँ।
ब्याम्बु। एक्ज्याक्टली।
अनि I think अहिले धेरै मेन स्ट्रिम प्लेयरहरू अथवा काठमाडौँको राम्रो राम्रो प्लेयरहरू चाहिँ त्यहीँबाट आएको हो कि त, हो कि होइन त?
हो, त्यो एउटा त्यो यस्तो ठाउँ हो कि पहिला सबैले आएर जाम गर्नु पाउने, त्यो पनि ओपन माइक होइन, अनि एउटा म्युजिकल एटमोस्फियर भएको क्या, त्यो जाम भाइब्स हुन्छ नि त्यो टाइममा।
त्यहीँबाट हुर्केर।
हामी त अब त्यो टाइममा 8 डेज अ विक हुन्छ भनौँ न, 7 डेज होइन, 8 डेज अ विक, किनभने अब रातभरि त्यो जाम गर्ने, बिहान 8 बजे घर पुग्ने, त्यस्तो त्यस्तो टाइम ढाकाको हो कि। त्यो चाहिँ यस्तो एउटा हाम्रो लागि एक किसिमको त्यो एटिट्युड भन्दा पनि त्यो त्यहाँको एटमोस्फियरको त्यो छ नि, त्यो रक सिन, त्यो जाम गर्ने, हामी यति मान्छे संसारभरिको मान्छेहरू आएर त्यहाँ के भन्छ जाम गर्न आउँथ्यो होइन, फर्स्ट टाइम स्ट्रेट क्या हुन्छ नि। त्यसले पनि हामीले धेरै कुरा सिकायो हो क्या त्यहाँबाट। एउटा अरूसँग कसरी हामीले त्यो गर्ने छ नि, एउटा जो संसारमा जो पहिला पहिला त तर्सिन्छ नि त्यो बाहिरको मान्छेहरू भन्दा, ओ यिनीहरू के खतरा हो जस्तै भए पनि एउटा हामी सेयर गर्दाखेरि त्यहाँबाट पनि हामीले धेरै कुरा सिक्या हो क्या।
हो, डेफिनेटली।
त्यो कोहीसँग आए पनि नो प्रब्लम, त्यो एउटा हामी कन्भर्सेसन गरे जस्तो मात्र हो रहेछ कि म्युजिकल्ली भनौँ न, ग्लोबली त्यो म्युजिकल्ली त्यो इन्टरनेसनल ल्याङ्ग्वेज भन्छ नि, त्यो पनि एउटा एक किसिमको सिक्ने ठाउँ जस्तो लाग्यो
हो। होइन, I think एउटा मेजर इन्सपायर्ड हुने ठाउँ थियो। त्यहाँबाट म यो बन्छु, म त्यो गर्छु, म अब यही गर्छु भन्ने धेरैले I think बाटो खोले जस्तो लाग्यो।
हो।
I think त्यो यो बेस खास मेरो ड्रिम इन्स्ट्रुमेन्ट त थिएन अभियसली, होइन? अब जब रिजु दाईको माइला भाइ सुनेपछि चाहिँ ट्रिगर भएको हो कि एउटा गीतले ट्रिगर गर्छ नि मान्छेलाई।
एक्ज्याक्टली, गर्छ हो।
यो हो बेस भनेको। अब अहिले आएर पनि after I think almost 30 years माइला भाइ सुन्यो भने I still get that same excitement जुन चाहिँ 30 वर्ष अगाडि थियो कि।
हो।
मिक्सिङ पनि, मिक्सिङ त्यति बेलाको त्यो टोन I don't know कसरी निस्क्यो थाहा छैन। आजकल मान्छेले लाखौँ खर्च गरेर पनि निकाल्न नसक्ने टोन त्यति बेला नमस्तेमा निकालिदिनु भयो।
त्यति बेलाको मेरो विचारमा कस्तो हुन्छ, सबै एनालग क्या होइन, डिजिटल भन्दा त्यो एउटा अडाटमा रेकर्ड गर्थ्यो होइन, एडाटमा मिक्स गर्थ्यो, अनि त्यो पनि हो। अनि पक्का एउटा त्यो टाइमको अब हुन्छ नि, अब भाइब्स पनि हो कि, मिहिनेत पनि गरिरहेको छ नि त। अहिले जस्तो पुरा त्यो टेक्नोलोजीमा मा भर नपरिकन त्यति बेला चाहिँ हातबाटै मिहिनेत चाहिँ गर्थ्यो क्या, टाइम लगाउँथ्यो नि त।
छैन। स्क्रिन नहेरिकन मिक्स गर्थ्यो त यार है।
एक्ज्याक्टली।
अचम्म होइन त।
अझ मलाई याद छ होइन, कतिवटा मिक्स गर्दाखेरि त्यो फाइनल मिक्समा त त्यो प्यानहरू गर्छ नि, दुईजना मान्छे ल यो टाइममा ठ्याक्कै ए, यसो ल प्यान है ल राइट।
अटोमेसन हो र?
त्यो नेपथ्यको त्यो के भन्छ त्यो एल्बम, त्यो मेरो देश भन्ने घटना भन्ने एल्बममा हामीले त्यो पनि गरेको छ क्या बिचमा, ल यसमा प्यान गर्ने, त्यो चाहिँ अब अलिक पछि नै हो। त्यो चाहिँ कति भयो, त्यो पनि भयो 12 वर्ष, त्यो 15 वर्ष त भइसक्यो त्यो पनि।
कुन स्टुडियोमा?
त्यो चाहिँ पुतली सडकको एउटा सानो स्टुडियो थियो कि, त्यो नाम पनि बिर्स्यो अहिले, अहिले छ कि छैन त्यो, अहिले पनि छ होला, धेरै गरे हो त्यहाँ पनि। त्यो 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 एल्बम चाहिँ त्यहाँ गरे हो हामीले, यसरी अडाटमा गरेको, यसरी मिक्स गर्दा रहेछ नि ल प्यानिङ गर्नु पऱ्यो, त्यो मिक्स त्यो त्यो हामीले त्यो गर्छ नि एक्सपोर्ट गर्दाखेरि।
अहिले पनि त्यो फाइनल चाहिँ अहिले पनि गर्छ दाइ मान्छेहरूले त्यसरी रेकर्डिङ?
फाइनल मिक्स अहिले त खासै देखाएको छैन मैले। अहिले त एआई आइसकेको छ होइन, एक किसिमको डिफ्रेन्ट हो नि त, फाइदा पनि छ होइन, बेफाइदा पनि छ। अब त्यो एआईको कुरा त अहिले नगरौँ होला।
Let's forget about it.
हामी यो त्यो अर्कै पऱ्यो नि त म्युजिक।
र आज खास मलाई तपाईँको प्लेइङको बारेमा पनि त्यति कुरा गर्नु मन छैन, किनभने तपाईँले आफ्नो प्लेइङको कुरा चाहिँ धेरै गर्नुभएको रहेछ, मैले हेरेँ। तर मोस्टली मलाई चाहिँ सुन्नु मन लागेको नेपथ्यसँगको एक्सपिरियन्स, मेन स्ट्रिम ब्यान्डहरूको नाम लिउँ, कान्तर दबलबलाई मेन स्ट्रिम नभनौँ है।
होइन, त्यसलाई चाहिँ हामी अर्कै किसिमको भन्न सक्छ, त्यो चाहिँ वर्ल्ड म्युजिकको लागि होइन अलिक।
अनि नेपालको मेन स्ट्रिमको हिसाबले चाहिँ नेपथ्य भइहाल्यो होइन, मुक्ति एन्ड रिभाइभल, I think त्यो दुइटा मात्रै होला।
पहिला पहिला मैले अब यसो हो, सुरु मैले धेरै गरेँ हो होइन, तर मैले एक टाइममा कर्मा ब्यान्डसँग पनि गरेँ हो।
ए हो, त्यो चाहिँ मलाई थाहा थिएन।
त्यसमा चाहिँ अब धेरै बेर भएन, त्यो चाहिँ हामी कालिम्पोङ, दार्जिलिङ अनि यो धरानहरू टुर गराएको थियो एकचोटि, तर भेरी सर्ट टाइम। हरिसँगै गरे हामी त, हरि महर्जनसँगै हामी त भएन। त्यसपछि म फेरि नेपथ्यमा गएको क्या।
किनभने अब एज एन अडियन्स हामीहरूले चाहिँ तपाईँलाई मेन देखेको अब अभियसली नेपथ्य हो होइन, because it's one of the biggest band, I think it's the only biggest band in Nepal भन्छु म चाहिँ। अनि मुक्ति एन्ड रिभाइभल भइहाल्यो अब, who has been I don't rocking the scene, हामीहरूको हिँड्ने बाटो नै चेन्ज गरिदिएको।
हजुर हजुर,
I think Mukti and रिभाइभलको कान्छी नानी ब्लुज, कलङ्कीको जाम नआएर मलाई नभएको भए त I think हाम्रो बजाउन नै आउँथेन होला कि। पुतली बजार भन्ने ठाउँ छ कि त्यहाँ नारायणगढमा,
त्यो इम्प्रेस्ड भएको त्यो
एकदमै। अब त्यो त्यति बेला त्यो गीत सुनेर I don't know त्यो ब्रेनमा के स्टिमुलेट गर्यो, त्यस्तै टाइपको म्युजिक नै चाहियो कि अहिलेसम्म लाइफभरि पनि के। त्यसको लागि धेरै धेरै धन्यवाद।
त्यो चाहिँ म त्यति बेला म त थिएन, तर दाईहरूले गर्नुभयो होइन।
अनि दाइ, ओके, नेपथ्यमा एन्ट्री कसरी भयो र एक्जिट किन भयो?
अनि यो यस्तो हो, इन्ट्री भनेको चिज अब त्यही हो, अब मलाई भनौँ एप्रोच गरेर बोलायो, अनि नेपथ्य खतरो ब्यान्ड हो नि होइन, गयो मजाले कामसाम गऱ्यो, राम्रो छ त्यो। हामी एकदमै एउटा त्यो भएर काम पनि गऱ्यो, मजा लाग्यो। अब निस्केको भनेको अब आफ्नो आफ्नो प्रायोरिटी पनि हुन्छ नि त कहिलेकाहीँ यसो, तर अब निस्केको त्यस्तो आफ्नै प्रायोरिटी पो हुन्छ नि त, त्यो मात्रै हो खास।
ए मेरो चाहिँ मैले चाहिँ कहिले पनि राइट पर्सन चाहिँ भेटेन यो कुरा गर्नुलाई। अब मसँग चाहिँ दाइ तपाईँले सन्चो बिसन्चोको हामी चाहिँ कुरा गर्दैनौँ आज होइन, किन यो इन्ट्रेस्टिङ कुराहरू जुन चाहिँ यो क्वेसन कसैले सोध्दै नै हुन्थ्यो भन्ने खालको क्वेसन गर्नु मन लाग्छ दाइ मलाई चाहिँ। नेपथ्य number 1 band of Nepal, जसले I think सबभन्दा म्यासिभ क्राउड पुल गर्न सकेको एभ्रिवेयर, त्यो ब्यान्डमा बस्दाको एक्सपिरियन्स के हुन्छ? Do you feel like you're just a drummer, session player हो, अब सेसन प्लेयर हो म आएको हो, यो गिग गरे बापत मलाई यति रकम भुक्तानी हुन्छ, त्यसपछि म जान्छु, केही लेना देना छैन हुन्छ कि no this is my band, यो मेरो पनि ब्यान्ड हो, जस्ट लाइक सिङ्गर, गिटारिस्ट, अरू प्लेयरहरूको जस्तै म ड्रमरको पनि ब्यान्ड हो भन्ने खालको फिल थियो कि तपाईँले सेसन प्लेयर भएको फिल थियो त्यहाँ त्यो ब्यान्डमा?
होइन, अभियसली यो हामी पर्फर्म गर्दाखेरि त मेरो लागि त स्टेजभन्दा ठुलो केही पनि होइन क्या, मलाई त्यस्तो अरू केही पनि छैन। मैले पर्फर्म गर्ने हो होइन, मेरो काम हो जस्तो लाग्छ नि त, किन म त प्यासनेट म्युजिसियन हो होइन। मलाई अब त्यस्तो खासै त्यस्तो लाग्दैन, तर मलाई चाहिँ कस्तो मेन लाग्ने चाहिँ म I have to, मलाई चाहिँ पर्फर्म गर्नुपर्छ क्या, किनभने मैले त डेलिभरी दिन सक्नु पऱ्यो नि त। हुन त कति चारवटा एल्बम त मैले पनि बजाएको त्यसमा होइन, त्यो पनि आफ्नै हो नि, आफूले आफूले एउटा दिएको एउटा त्यो त हो नि।
हो नि।
तर त्यस्तो अब खासै त्यस्तो मलाई लाग्दैन, तर मेरो लागि चाहिँ म म्युजिक गर्ने मान्छे हो होइन, मेरो आफ्नै जस्तो लाग्छ कि, किन आफ्नो बच्चा जस्तो हो नि त, आफूले क्रिएट गरेको चिज त हो नि त कतिवटा होइन, कसैले के गरे हुन्छ, तर मैले क्रिएट गरेर मैले बजाएको चिज त्यो मेरो हो नि त, त्यो जस्तो लाग्छ मलाई।
मैले यो क्वेसन गर्नु कारण चाहिँ एक्चुली मैले अमृत दाईलाई भेटेको थिएँ मैले 2 वर्ष अगाडि, साउन्ड चेक गरिरहेको थिएँ हामीहरूले। किन अमृत दाईलाई त 30 वर्ष अगाडिदेखि चिनेको हो नि त स्याडोजले, अनि हामीसँग एकदम मिल्नुहुन्थ्यो त्यति बेला, एकदम फोटो खिच्नुहुन्छ नि त उहाँले, त्यो रिलेसन थियो उहाँ, त्यो रिलेसन बिचरा त्यो याद रहेछ क्या उहाँलाई।
उहाँ चाहिँ फोटोग्राफर।
अनि साउन्ड चेक गरेको बेला बोल्न आउनुभयो कि, which is amazing, एकदमै खुसी लाग्यो। एनिवे, अनि मैले सुरज सिंह ठकुरीको कान्तिपुरमा इन्टरभ्यू आउँथ्यो, अनि अमृत दाई इन्टरभ्यूलाई गेस्ट बनेर जानुभएको रहेछ। अनि सुरज सिंह ठकुरी दाईले उहाँले के सोध्नुभयो भने तपाईँको ब्यान्ड मेम्बर 40 जना चेन्ज भयो है भन्नुभयो कि। अनि मलाई आन्सर के भन्नुभयो मलाई यादै छैन, तर मलाई सुरज सिंह ठकुरी दाईलाई चाहिँ मैले यहाँबाट भने उहाँले त सुन्नु भएन। दाइ तपाईँले सबै ब्यान्ड मेम्बरलाई यो बोलाएर इन्टरभ्यू गरेको भए I think सबैले त्यसरी गरिदिएको भए ब्यान्ड मेम्बर चेन्ज हुन्थेन होला भनेर भनेको कि मैले आफूले आफूलाई भनेको यहाँबाट। तर म चाहिँ त्यस्तो पक्षमा जान्छु कि दाइ, किनभने नेपथ्य भनेको सबै म्युजिसियन, अफकोर्स सिङ्गर एकदमै फ्रन्ट पेजमा हुन्छ र उहाँको गायकीले गर्दा सबैले सुनिने ठ्याक्कै देखिने, तर त्यसलाई के भन्छ त्यसलाई पुरा गर्न त पछाडि छ नि त आर्मी, त्यो आर्मीलाई चाहिँ छुट्याउँछ कि इन्टरभ्युअरहरूले। अनि मैले चाहिँ यहाँ बसेर सुरज दाई तपाईँले सबै ब्यान्ड मेम्बरलाई बोलाएर इन्टरभ्यू गरे भए चाहिँ अब चाहिँ ब्यान्ड मेम्बर चेन्ज हुन्थेन होला भनेको थिएँ कि मैले। तर मलाई भित्रै कुराहरू बुझ्न मन लाग्छ। मलाई थाहा छ तपाईँले सबै कुरा त भन्नुहुन्न होइन, भित्र के छ कस्तो छ मलाई थाहा छ, which I totally respect. तर मैले चाहिँ इन जेनरल कस्तो हुन्छ होला, किनभने यस्तो म्यासिभ ब्यान्डमा काम गरेपछि are you session player or आफ्नो ब्यान्ड हो भनेर हिँड्ने मेन्टालिटी हुन्छ कि भनेर।
होइन, त्यो त अब अभियसली मैले भनेँ नि, त्यो काम गरेर चाहिँ आफ्नै जस्तो लाग्छ कि आफ्नै ब्यान्ड हो। त्यो सेसन प्लेयर त्यो भने त अर्कै कुरा भएन। म सेसन प्लेयरिङ पनि गर्छु, म इभन त्यो स्टुडियोमा गरेर आउँछु होइन, कतिजनाले मलाई त्यो ट्र्याकहरू पठाउँछ, म सेसन प्लेइङ त गर्छु, तर त्यो चाहिँ ब्यान्ड सेसन प्लेइङ चाहिँ म भन्नु मिल्दैन किन त म त पर्फर्मर हो नि, म त पर्फर्म गरेर हो नि त त्यो होइन। अब कतिवटा गीतहरू त हामीले क्रिएट गरे हो नि त, गीतभन्दा पनि अब अरेन्जमेन्टहरू त गरे हुन्छ नि त, तर म त आफ्नै जस्तो लाग्छ कि मेरो एउटा अझ यो भनेको चिज अब सधैँ रहने चिज हो नि त होइन, त्यो मेरो पनि यो केही छ जस्तो चाहिँ मलाई लाग्छ, मेरो आफ्नै जस्तो लाग्छ भनौँ न, सेसन प्लेइङ मात्र होइन कि त्यो भने त अब सेसन प्लेइङ भने त मैले भनेँ नि, मलाई आउँछ ट्र्याक पठाउँछ, म आफैले सुनेर बजाएर पठाइदिउँ, त्यसलाई चाहिँ सेसन प्लेइङ भन्छ कि।
No, I got the answer. होइन, हो त्यो हो, एक्ज्याक्टली त्यो पनि हो।
पैसा लियो, पैसा लियो, सक्यो, गयो क्या होइन।
स्टुडियोमा होइन।
त्यो चाहिँ
तपाईँलाई त याद पनि छैन होला तपाईँले कुन गीतमा बजाउनु भएको छ भन्छ।
कति त्यो कति गते मैले आफै सेसन प्लेइङ गरेको केही नभए पनि 30औँ वर्ष भइसक्यो। त्यो पहिलाको जमानामा याद छ होला नि, त्यो हाम्रो बिएमआई स्टुडियो, त्यहाँदेखि सुरु गरेर, त्यहाँभन्दा अगाडि अझ हाम्रो त्यो कबेबको दिपेश मुल्मी के उसको स्टुडियो थियो क्या पहिला, त्यहाँ पनि कति गरेँ त्यो प्यानल
है, अफकोर्स थाहा छ। नाम के थियो याद छ? हो, प्यानल प्यानल हो, प्यानल हो।
कि के थियो, मैले धेरै गरेँ त्यो।
वा, कति पछि सुनेको थियो।
अहिले पनि मैले पनि त्यो गीतहरू कतिवटा युट्युबमा छ क्या, त्यो को को भाइहरू छ, एउटाको नाम मलाई लिनु मलाई एउटा अर्नीको भन्ने छ होइन, ऊ भाइको चाहिँ उसले सधैँ मलाई भन्छ क्या, तर उसको चाहिँ त्यो टाइममा अलिकति डिफ्रेन्ट क्या हुन्छ नि, त्यो पप होइन कि त्यो टाइमको पप सिन हो नि त, तर त्यो बेला उसले अर्कै किसिमको त्यो गीतहरू अरेन्जमेन्टहरू थियो क्या, मलाई नै बोलाउँथ्यो क्या, मैले चाहिँ सधैँ गएर त्यो बजाउने क्या। दिपेश नै अनि त्यति बेलाको साउन्ड इन्जिनियर भनौँ न, त्यसले सब त्यो टेकहरू लिने, त्यो अहिले पनि सुन्दाखेरि मलाई यस्तो आनन्द लाग्छ क्या, किन त्यो चाहिँ डिफ्रेन्ट क्या। मलाई त्यो भाइले अस्ति म एउटा मलाई पठाएको थियो क्या, त्यो लिङ्क पठाएको थियो, त्यो मैले बजाएर आएको, कस्तो मजा लाग्यो जमानाको।
ए पहिलाको।
त्यो के अरे त्यो कति भन्ने अब 2000तिरैको, त्यो 2000भन्दा अलिक पछि 2006-7तिरको होला है,
वा,
20 वर्ष भइसक्यो नि त। त्यो टाइमको सेसन प्लेइङ अर्कै थियो क्या।
आजकल I think प्रोग्रामिङले धेरैको काम खोज्दैछ दाइ, I do you think?
यस्तो छ, अब मान्छेहरू भन्छ त्यो म्युजिसियनहरू पनि कस्तो खाले जनरको म्युजिक हो त्यसमा भर पर्छ। कतिले अहिले पनि आएर होइन लाइभै गर्नुपर्छ, ह्युमन टच चाहिन्छ भन्नुपर्छ नि। तर अहिले धेरै जसो आजकल त स्याम्पलिङहरू छ नि त, त्यसो पनि स्याम्पलिङ प्लस अब त्यो ढिका ढिकै त्यो मान्छेले बजाएको त्यो रेकर्डिङ नै राखेर त्यो कम्पाइल गरेर त्यो एरेन्ज गर्न मिल्छ नि त आजकल, त्यस्तो पनि छ।
सबै। अँ, मिल्छ मिल्छ।
त्यो भनेको चिज पनि अब नराम्रो होइन, किन त्यो एकदम बाहिरको एकदम राम्रो क्वालिटी साउन्डहरू हुन्छ, त्यो पनि प्रिफरेन्स हुन्छ मान्छेलाई होइन।
अँ, एक्ज्याक्ट।
तर स्टिल मान्छेहरूलाई चाहिँ र मनपर्नेहरूले चाहिँ एकदमै त्यो पुरानो त्यो छ नि हाम्रो त्यो टाइमको रक, जस्तै स्याडोजकै भयो त्यो टाइमको साउन्डहरू भने त त्यो त्यति बेलाको लागि नराम्रो हुनसक्छ, अहिले आएर ए त्यो नै भिन्टेज जस्तो लाग्छ कि होइन।
अँ, हो, त्यो I think त्यसको त्यो फाइन प्रिन्ट नै हामीहरूको दिमागमा त्यति बेला बसेको भएर we still prefer that tone हो कि होइन?
एक्ज्याक्टली। अनि त्यो चिज भने सबैले त्यो गर्नु पनि सक्दैन क्या, किन हामी म्युजिसियन भयो होइन, त्यो ताकाको म्युजिसियनहरूलाई फेरि हामी त हुर्केको त्यही हो नि, डिप पर्पल, लेड जेप्लिन होइन, तिनीहरूको साउन्ड हामी कपी गर्नु खोज्थ्यौँ क्या पहिला। मैले पहिला पनि भन्थेँ मलाई यस्तो साउन्ड चाहियो भन्दाखेरि त्यो इन्जिनियरहरूले पहिला त्यस्तो सामान खोजेर ल्याऊ, त्यस्तो के अरे स्टुडियोको त्यो हाम्रो त्यो सब बनाऊ होइन अनि आउँछ भन्थ्यो क्या। हुन त क्लोज गर्नु खोजे हो, not bad. त्यसले गर्दा पनि त्यो साउन्ड इन्जिनियरहरू त धेरै सिकायो हो नि त, किन हाम्रो रिक्वायरमेन्ट मलाई यस्तो साउन्ड चाहिन्छ भन्दाखेरि ट्राई त गर्छ नि त। त्यो भनेको तिनीहरूको लागि पनि एउटा राम्रो के भन्नु
तर I think Nepali इन्जिनियरहरूले चाहिँ त्यो जुगाड चाहिँ गरेको हो।
गरेको हो। एक्ज्याक्टली हो,
त्यो मतलब त्यो लेभलको साउन्ड त्यो लेभलको इन्स्ट्रुमेन्टबाट निकाल्दै हो कि।
एक्ज्याक्टली हो नि। मलाई अझ पनि याद छ, एउटा हामी त्यो के भएर एउटा त्यो नमस्ते स्टुडियोमा गएर रेकर्डिङ गर्न गएको होइन, दाइले ल दाइ त्यति बेला हाम्रो को दाइ थियो त्यो हाम्रो त्यो नमस्ते ब्यान्डमा त्यो गिटार पाउँथ्यो क्या, उहाँ चाहिँ चिन्छ होला त्यो हाम्रो मामा मामा भन्नुहुन्छ नि, उहाँले चाहिँ ल दाइ मलाई किकमा यस्तो गरिदिनु न, मलाई अलिक ढिक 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 यस्तो चाहियो ट्याक्क गरिदिएको थियो क्या।
म त बिर्सिसकेँ।
म ऊ हो जस्तो लाग्यो म त त्यो फ्रिक्वेन्सी त्यहाँ एक्ज्याक्टली त्यहीँ हो, त्यहीँ त्यो नेपाल पछिको एल्बम आधुनिकको आँगनमा छ नि, त्यो पनि त्यहीँ गरे हो क्या।
पुतली सडकमा हुँदाको कुरा गर्नुभएको? हो।
त्यति बेला त्यो हाम्रो रविन दाईहरूसँग मैले त्यसमा दुईवटा ट्र्याकमा तिनवटा ट्र्याक बजाएको थिएँ, एउटा तबला अर्को जेम्बे बजाएको थिएँ क्या। मलाई चाहिँ अब त्यति बेला म भर्खर इङ्ल्यान्डबाट फर्केको, मैले जेम्बे लिएर आएको थिएँ होइन। अनि त्यति बेला चाहिँ मलाई चाहिँ दाइले चाहिँ ल एक दुईवटा गीतमा पर्कसन बजाउनु म बजाएको थिएँ, म याद छ कि आधुनिकको आँगनमा भन्ने एल्बम याद छ होला।
ए, अफकोर्स नि, एल्बम एकदम सुनेको, त्यो एल्बम सुनेको दाइ। पहिला पहिला चाहिँ सबै एल्बमै सुन्ने चलन थियो नि त, त्यो पुरै एल्बम सुनेको कि।
हो एक्ज्याक्टली हो हो। त्यो त क्यासेट टेप हुन्थ्यो होइन, सिडी पनि हार्डली पाइने क्या त्यो टाइममा।
अँ, त्यो त्यति बेला सिङ्गापुर हो कि कहाँ पठाउनु पर्थ्यो होला त्यो प्रिन्ट गर्नलाई?
हो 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 एक्ज्याक्टली हो, हङकङतिर त्यस्तो हो।
अँ अँ, हामीहरूको त्यो फर्स्ट एल्बम चाहिँ नमस्तेमा रेकर्ड गरेको, तर निकालेको मतलब सिडी चाहिँ त्यो सिङ्गापुरबाट आउँछ है भनेर त्यो हामीहरूलाई अब सिङ्गापुरबाट आउने भन्ने हुन्थ्यो नि त, एकदमै थिएन।
हो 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 हो। अब यहाँ छँदै थिएन त त्यस्तो।
त्यसको माथि दुईवटा क्वालिटी हुन्थ्यो नि त, एउटा त्यो नेपालमै प्रिन्ट गरेको, त्यो यसरी गरेर प्रिन्ट गर्छ नि सिडीमा, अनि एउटा चाहिँ मसिनबाटै प्रिन्ट भएको आउने।
अँ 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 त्यसमै हो त्यो यसो यस्तो हो मेसिनबाट आउने चाहिँ त्यो जेन्युन।
हाम्रो चाहिँ मसिनबाट आएको थियो कि।
अब पछि आएर कस्तो, पहिला त त्यही मात्र थियो, पछि आएर यहाँ अब कम्प्युटरबाट त्यो रिप गर्ने हुन्छ नि, त्यसरी निकाल्थ्यो नि त, स्टिकर टाँस्ने, पछि आएर त्यस्तै भन्नु।
अँ, एक्ज्याक्ट, स्टिकर टाँसिदिने माथिबाट होइन। त्यसमा छुट्टै जोय थियो दाइ। अब त्यो फर्केर नआउने त्यो जोयहरू हो कि एकदमै।
हो हो,
हामी चाहिँ
तर आउँछ होला फेरि, ब्याक भइरहेछ नि त अहिले, फेरि भिनाइल त्यो त्यसमा गइरहेछ नि त मान्छेहरू।
it's funny तपाईँले भन्नुभयो, मैले त्यो एउटा स्टिरियो एम्प्लिफायर किनेर लिएर आएको छु कि त्यही सिडी राख्नलाई कि। अब म चाहिँ सिडी प्लेयर खोजिरहेको छु कि, किन सिडी प्लेयर त हामीसँग, सिडी त हामीसँग टन्नै छ नि त पुरानो।
अँ अँ स्टिल बाइक छ त्यही त।
अनि मैले चाहिँ डिभिडी प्लेयर फालिदिउँ कि भनेर सोचेको थिएँ, नो यो त भिन्टेज हो भनेर, अनि त्यो नफालिकन राखिरहेको छु कि।
हो हो, मैले पनि त्यो सब राखिरहेको छु अहिलेसम्म।
सो अनि अर्को यो स्पिकरहरू देख्नुभयो नि त, यो पुरा यो it's all working speaker. यो सबै यो मेरो त्यो it's part of the plan. What I wanna do is पुरानो सोनीको डेक भन्छ नि, डेक, अझ त्यो क्यासेट राख्ने कि, क्यासेट पनि अझ राख्ने, अनि यो स्पिकरहरू राख्ने, अनि पुरानोहरू go back to you know I'm back to the 80s भनेर राख्ने।
एक्ज्याक्टली अँ हो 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 हो
त्यो नै हेर्नु न म कति प्रिपेयर भइरहेको छु भनेर स्टिकरै राख्दैछु स्पिकरको।
हो हो नि।
यस्तो अब यस्तो चिज भने फेरि ब्याक हुँदैछ मेरो विचारमा, हुनैपर्छ क्या।
हुँदैछ।
डिजिटल त अब भइहाल्छ, त्यो पनि एउटा पार्ट हुन्छ, तर पुरानो पनि एउटा त्यो भिन्टेज त्यो
पुरानो चाहिँ फिजिकल भयो क्या त, you can actually touch it and then You can feel it.
feel it.
Digital चाहिँ it's all in a device, it's very compact, यत्रो छ यत्रो छ, everything is over there.
exactly,
त्यसको छुट्टै जोय छ, कन्भिनियन्सको आफ्नो एउटा ठाउँ छ, तर I like physical, I like physical stuff.
exactly हो नि। त्यसको एउटा साउन्ड, त्यसको त्यो त्यो हुन्छ नि, त्यसको त्यो क्रिस्पिनेस, त्यसको त्यो स्पेसल त्यो हाम्रो के भन्छ यो भिनाइल त्यो रेकर्डको हुन्छ नि, त्यो बिचमा के के त्यो नै ब्युटी हो क्या।
Turntables. अँ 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 भएन दाइ, एउटा एउटा नाम दिनुहोस् है त। If you had to work with one engineer, मेरो चाहिँ ड्रम सेसन गर्नु पऱ्यो, I need a freaking राम्रो टोन, त्यहाँ गएर मलाई सम्झाउनै नपरोस्, all I wanna do is setup my drums, उसले माइक सेटअप गरोस् भने कसकोमा जानुहुन्छ तपाईँहरूले?
ओ अब यसमा चाहिँ कस्तो हुन्छ भने म सधैँ काम गर्ने भनेको सुनितले गर्छ, मेरो त्यो गिटारिस्ट हाम्रो कान्ता दाजुको होइन, ऊ चाहिँ इन्जिनियर हो, उसको आफ्नै स्टुडियो छ।
अँ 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 अफकोर्स। अँ।
म चाहिँ अब सबभन्दा कम्फर्टेबल त त्यहीँ लाग्छ, किन मेरो ड्रम सेटै त्यहाँ राखेको छु मैले होइन। चाहिँ गर्नु गर्दाखेरि उसले केही भन्नै पर्दैन क्या, सब होइन, उसले फ्रिक्वेन्सीहरू मिलाउने, माइक सेटअप गर्ने, ल एकदम इजी फर मी।
He knows.
त्यो म त त्यही जस्तो लाग्छ। म जसम्म गरे पनि प्रब्लम छैन मलाई त।
अँ।
अब जस राम्रो साउन्ड आउनु चाह्यो होइन।
लिइदिनु पऱ्यो कि एउटा माइक मेन चाहिँ क्याप्चर राम्रो हुनु पऱ्यो, पर्फर्मेन्स त अफकोर्स राम्रो हुनु परिहाल्यो, त्यो पर्फर्मेन्स क्याप्चर गरिदिने एउटा मान्छे चाहियो।
एक्ज्याक्टली।
किनभने धेरै नारायणगढको म्युजिसियनहरूसँग चाहिँ म एकदमै टचमा बस्छु कि दाइ, फोनमै कुरा गरेर, not only च्याटमा मात्रै होइन कि। अनि उनीहरूले चाहिँ मैले धेरै मान्छे चिनेको छ भन्ने उनीहरूलाई मेन्टालिटी छ, त्यही भएर मलाई कहाँ जाउँ होला भन्ने क्वेसनहरू आउँछ, कहाँ रेकर्ड गरौँ, को छ रिजनेबल भन्ने कुरा आउँछ। अनि मलाई थाहा नै हुन्न क्या। र मैले नै मेरो लास्ट AK-47को सङको लागि 5000 रुपियाँ दिएर सेसन ड्रमरले हानिदिएको हो क्या त्यो चाहिँ मेरो चाहिँ एउटा गीतको।
ए ए ए
त्यति राम्रो चाहिँ हानेको छैन होइन, तर त्यसरी हानेको। So I needed to find out कहाँ जानुपर्ने होला, किनभने अहिलेको यङ म्युजिसियनहरू जे जस्तो भने पनि एउटा दुइटा चाहिँ कस्तो छ भने they really care about their sound.
Exactly हो,
तिनीहरूलाई बजाएर कभर सङ गरेर टुर गर्ने मात्रै ध्यान होइन कि साउन्ड अलि तपाईँकोमा त्यहाँ बिग्रेर रहेछ भने समाज दिने खालको 20-22 वर्ष, धेरै बुढा पनि होइन, 20-22 वर्ष केटाहरू पनि टन्नै छ कि। So we have to be careful. आजकल यसरी बजाइदिउँला यिनीहरूलाई के थाहा हुन्छ भनेर हुँदैन कि there is always someone watching your play.
त्यो त हुन्छ। तर आजकल एउटा राम्रो कस्तो छ भने त्यो अलिकति बिग्रिए पनि होइन, त्यो पनि ब्युटी हो। तर इनकेस अब सुन्नै नसक्ने भयो भने त्यसलाई चाहिँ आजकल त्यो एडिट गरेर होइन मिलाउनु चाहिँ मिल्छ
मिलाइदिन्छ है। त्यो त्यसमा अब दुईवटा माइन्ड छ त। एक हिसाबले सहजताको हिसाबले चाहिँ हामी जस्तो मान्छेहरूलाई, विदेशमा बस्ने मान्छेहरूलाई चाहिँ कसरी अब यस्तो खर्च डबल खर्च हुन्छ भन्ने पनि हुन्छ। तर तपाईँहरूको लेभलको प्लेयरहरूको लागि त थ्यात्तेरिका त्यो पनि मैले कम्प्रोमाइज गर्ने, तर मैले गर्न सक्ने कुरा हो भन्ने हुँदैन होला र?
होइन। हुन्छ, यस्तो हुन्छ। अब सकेसम्म पहिल्यै अब ओके भइसकेर पठाइसकेको हुन्छ नि त, अब फेरि होल सेटअप गरेर त्यो गर्नलाई फेरि अर्को त्यो हुन्छ।
अँ अँ
बरु त्योभन्दा त्यसमा गर्न सक्ने हो त्यो एडिट पछि पनि not bad, किन त थाहै हुँदैन कि
अँ थाहा त हुँदैन, थाहा त हुँदैन।
होइन, त्यो पनि हो। प्लस अब हामीले अब एकदमै हामी पनि त प्रोफेसनल मान्छे हो नि, हामीले पनि त्यस्तो नराम्रोसँग त पठाउँदैन होला होइन।
अँ, त्यो पठाउँदैन।
तैपनि अब एक्ज्याक्टली भाइले भने जस्तो यो कस्तो हुन्छ भने मान्छेलाई चित्त बुझाउनु गाह्रो चाहिँ हुन्छ क्या।
अँ अँ
तिनीहरूले एउटा सोचिरहेको हुन्छ, अब हामीले अर्को किसिमको गरिदिरहेको हुन्छ होइन। अब दिन्छ हिन्ट्स, दाइ यस्तो किसिमको गर्नु पऱ्यो गरेर हुन्छ, तैपनि अब यसको सट्टा अलिकति यस्तो भइदिए भए अझ राम्रो हुन्थ्यो दाइ भन्थ्यो क्या। Why not, मेरो काम हो नि, म त होइन सकेसम्म जस्तो चाहन्छ त्यस्तै दिनु सक्ने हो क्या। दिनुपर्ने डेलिभर त दिनु पऱ्यो नि होइन।
पऱ्यो, एक्ज्याक्टली।
त्यो अब प्रोफेसनली काम गरेपछि त हुनु पऱ्यो भन्नु खोजेँ। म चाहिँ प्रायः चाहिँ सकेसम्म दिन्छु क्या। जब मलाई कति आउँछ बाहिरबाट पनि आउँछ होइन, कतिले चित्त पनि नबुझ्ने हुनसक्छ होइन।
अफकोर्स। अँ।
अब मेरो स्टाइल अफ प्लेइङ र तिनीहरूले चाहेको डिफ्रेन्ट हुन्छ। म चाहिँ त्यस्तो भर्सटाइल छ पनि भन्छु, छैन पनि भन्छु क्या। म अब म थाहा म चाहिँ कसो भने म क्लासिकलबाट आएको, पछि वेस्टर्नमा गएको हो नि त। तर मलाई चाहिँ मेरो प्लेइङ वाइज चाहिँ म भर्सटाइल नै छु जस्तो लाग्छ
तपाईँको यहाँबाट निस्किने चाहिँ कुन टाइपको म्युजिक अथवा प्लेइङ हो?
मलाई। ल म त अब रिदमिक मेरो त रिदमिक त्यो भयो होइन, म त आफ्नो आफ्नो त रिदमिक हार्ट भन्छु कि, किन म त अब सानैदेखि मेरो बुवा पनि तबला प्लेयर हो नि त, यो त्यहाँदेखि नै मेरो यो सुरु भयो कि मेरो ब्लडमै छ भन्नुपर्छ, किनभने उठ्दा सुत्दा सधैँ त्यही सुनेर हुर्काए हो नि होइन। मैले अब कसरी सिकाएँ मलाई थाहा छैन, मेरो बुवाले यहाँ राखेर पनि सिकाउँथ्यो अरे कि, अब एउटा त्यो टाइमको कुरा सानो सानो, अब त्यो म कसरी यो कसरी बजाएको मलाई नै थाहा छैन कि।
It just came.
It just came. त्यही त, त्यो चाहिँ अब नेचुरल्ली भनौँ कि अब ब्लडमा भएको भनौँ, त्यो त्यो त्यही भएर मलाई चाहिँ अब भन मलाई यस्तै खाले यो मेरो आउँछ भन्दाखेरि मलाई चाहिँ किन एउटा हाम्रोमा कस्तो हुन्छ भने म हुर्केको भनेको न्यु रोडमा होइन, त्यो एउटा एकदम त्यो हाम्रो मखन हुन्छ नि इन्द्रचोक, त्यहाँ यस्तो हुन्छ कि सधैँ जात्रा हुने ठाउँ कि। अनि एउटा लकिली कस्तो भने मेरो घरको जस्तै धेरै न 3 मिटरको 4 मिटरको त्यो हाम्रो त्यो छ, त्यसको अगाडि चाहिँ त्यो त्यहाँको हाम्रो लोकल मान्छेहरू त्यो हुन्छ नि ज्यापुहरू, तिनीहरूले प्र्याक्टिस गर्ने ठाउँ हो क्या। दिनभर त्यहाँ त्यो ढिमेहरू बजाउने होइन। अनि हामी चाहिँ अब त्यो त्यहीँ हुर्क्या, सधैँ जात्रामा जाने होइन, त्यहाँबाट पनि धेरै इन्फ्लुएन्स भएको क्या म चाहिँ।
Fair enough.
त्यही भएर मेरो प्लेइङ चाहिँ धेरै जस्तो नेपाली स्टाइलै छ क्या, नेवारी स्टाइल भनौँ न, धेरै यो ढिमेको भयो होइन, त्यो खिँहरू बजाउने त्यो सब मलाई मिक्स हुने। अनि यस्तै यो जात्रामा जाने भएर म पहिलादेखि नै एकदम त्यो हुन्छ नि हेरेर त्यो गर्ने मान्छे हो क्या, ए यो के गरिरहेछ जस्तो कि, त्यो चाहिँ म एडेप्ट गरेर घर गएर म ट्राई गरिहाल्ने।
एनालाइज गरेर।
अहिले पनि गर्छु म, अहिले त झन् कतै गयो होइन यसो हेर्छु म के बजिरहेको छ भनेर म रेकर्ड गरेर होइन अहिले पनि त्यो गरेर। त मेरो स्टाइल चाहिँ भन्नुपर्दा नि के भन्छ त्यही धिमे स्टाइल भनौँ न, त्यो तबला स्टाइल सब मिक्स क्या। अब पछि म आएर पछि मैले त वेस्टर्न ड्रम गरेँ नि त,
त्यो पछि हो त्यो चाहिँ।
त्यो खास बजाउनु त बजाइन्थ्यो होइन, अब मैले ठमेलमा बजाउँदाखेरि मजाले बज्थ्यो क्या, तर हामीलाई थाहा थिएन के बजिरहेको भनेर। त पछि एक दुईजना हाम्रो यस्तो मान्छेहरू भेट्यो त्यहाँ होइन, वेस्टर्न ड्रम टिचरहरू भेटेँ कि एक दुईबाट तिनीहरूले यस्तो ल यो गर है भनेर गएको थियो, त्यो त्यति गर्न साथै चेन्ज क्या हुन्छ नि, त्यो वेस्टर्न स्टाइल पनि मिक्स भयो कि। त्यो चाहिँ मेरो लागि एउटा एकदम, त्यो चाहिँ 97को कुरा होला मलाई याद छ।
किनभने हात त तपाईँको पहिला नै चल्थ्यो, it's just the matter of कसरी चलाउने, किनभने वेस्टर्नमा अब हातै चलाउनु त हो नि at the end of the day होइन, कसरी चलाउने भन्ने कुरा हो नि।
हो तर एक्ज्याक्टली। तर मैले पछि आएर एउटा मलाई राम्रो कस्तो, म पछि आएर त्यो नेपाल म्युजिक सेन्टरमा सिकाएँ नि त ड्रम्स, त्यति बेला अलमोस्ट 300 प्लस थियो क्या अहिलेसम्ममा भनौँ न
स्टुडेन्ट्स
स्टुडेन्ट त्यति बेला।
कति बेलाको कुरा त?
एभ्री डे मैले 5, 6, 60, 60, 70जनालाई क्लास दिने हो क्या त्यहाँ।
अहिले पनि छ त एनएमसी?
अहिले स्टिल एक्जिस्ट, बट म चाहिँ छैन त्यहाँ।
अँ।
त त्यहाँबाट पनि मैले यो मेरो स्टाइलहरू चेन्ज भर्सटाइल भएको मलाई फिल भयो कि, किनभने म त्यहाँ पढाउनु पऱ्यो, पढाउँदा पढाउँदा हाम्रो अब त्यो डिफ्रेन्ट जनर अफ स्टाइलहरू पढाउनु पऱ्यो होइन। मलाई पहिलादेखि फेरि मनपर्ने भनेको त्यो अफ्रिकन स्टाइलहरू पनि हो क्या, ब्राजिलियन स्टाइल होइन, त्यो सबै म बङ्गोहरू, बङ्गो कङ्गो होइन, बङ्गोज भनेको ठुल्ठुलो भयो त हामी नेपालमा थुम्बा पनि भन्छ नि त, कङ्गोज भनेको चाहिँ त्यो सब एउटै हो क्या, तर त्यो डिफ्रेन्ट।
ए, त्यसमा कङ्गोहरू युज हुने हो? ए, बङ्गो हो कि बङ्गो हो कि कङ्गो हो दाइ? ए, ओके।
अब बङ्गोज भनेको सानो सानो दुइटा छ होइन, त्यस्तो छ, त्यो सब डिफ्रेन्ट इन्स्ट्रुमेन्ट, तर पर्कसिभ इन्स्ट्रुमेन्ट भन्नु पर्ने थियो। तर मलाई त्यही हो, त्यहाँ गएर पनि धेरै चिज मैले अब सिकाउनु भन्दा सिकेको बेसी सिक्यो क्या मैले, अरूलाई सिकाउनु भन्दा होइन आफूले बेसी सिकेँ जस्तो लाग्यो त्यो सब चिज।
अँ।
पछि आएर मैले धेरै मिक्स गरेँ क्या, नेपाली स्टाइल पनि होइन, त्यो वेस्टर्न स्टाइल सब मिक्स गरेर अनि कान्ता दबदब निस्क्या हो क्या।
ए।
एउटा कान्ता दबदबको एउटा एकदमै राम्रो पार्ट कस्तो भने हामी तिनजना, म भयो, रिजु भयो, सुनिल, पहिलादेखि हामी त रक बजाउने मान्छे हो नि त, ब्याकग्राउन्ड त त्यो हो। अनि म त क्लासिकल पनि मनपर्ने होइन, अनि त्यो हाम्रो सुनित पनि अब ऊ त गिटारिस्टै एकदम राम्रो ब्लुज गिटारिस्ट हो नि त, तर ऊ पनि अब सितार त 20 वर्षदेखि सिकाएको रहेछ नि त, त्यो हाम्रो तारावीर सरसँग होइन।
अँ, हो र?
अनि त्यही त अब यो चाहिँ डिफ्रेन्ट स्टोरी हुनुभयो क्या, अब कान्ता दबदब कसरी भयो जस्तो भयो नि त।
छुट्टै। अँ अँ
तर यो पनि इन्ट्रेस्टिङ कुरा, किन यो पनि त्यसमा फरक पर्छ क्या त्यो जनर वाइज होइन।
अँ, अफकोर्स।
हामी अब त्यही हो, त्यहाँ रिजु म हामी एकछिन why not हामी केही गरौँ त यार, यो ओरिजिनल म्युजिकहरू केही गरौँ त भनेर मैले पनि भनेँ, ए हो नि त किन नगरौँ, डिफ्रेन्ट गरौँ, ऊ सितार बजाउँछ म ड्रम बजाउँछु, त्यसो गरौँ भनेर गर्दाखेरि फर्स्टमा नै क्या। अनि हामीले यसो एउटा ल यस्तो एउटा किसिमको एउटा कम्पोजिसन गरौँ है भनेर यसो यसो लेख्यो होइन। ल अलिकति रिदमिक त्यो स्ट्रक्चरहरू डिफ्रेन्ट थियो क्या त्यसमा चाहिँ। अब नर्मली हामी त 4-4 स्ट्रेट गर्छ नि त, ल यस के सधैँ त्यो गरेर ल 4-4 गऱ्यो पनि डिफ्रेन्ट त्यसमा गरौँ भनेर अनि हामीले 3-5-7 त्यस्तो डिफ्रेन्ट अलिक स्ट्रक्चरहरू होइन अलिकति यो त्यसरी गरे हो क्या। एउटा गऱ्यो होइन, त्यसमा हामीले सब त्यो इन्स्ट्रुमेन्ट त्यो गरेर ठ्याक्क एउटा निकाल्दा वा जस्तो भयो क्या। हामीलाई नै कस्तो चित्त बुझायो हो।
कहिलेको कुरा होला यो?
यो it's been 12 years now होइन, त्यो 12 years भइसक्यो।
Already? Oh my God.
हुन त अस्ति मात्र गराएको छ।
त्यही त नि हो।
एल्बम निस्केको नै 10 वर्ष भयो क्या हाम्रो ठ्याक्कै। सुरु गरेको 12 वर्ष अनि एल्बम निस्क्यो।
मैले नि एउटा किनेको थिएँ तपाईँहरूको एल्बम।
अनि एल्बम निस्केको इयरमा नै हामी युरोप टुर क्या फेरि। त्यहाँबाट एभ्री सेकेन्ड इयर हामी टुर गरेको गरे भयो कि। त्यो पनि एउटा मान्छेहरूले मन पराएरै सक्सेस भएको जस्तो लाग्छ मलाई।
अफकोर्स, हो नि, definitely. I think it's more यहाँहरूभन्दा, यहाँ भन्नाले मैले नेपाल भनेको थिएँ, नेपालमा छु जस्तो लागिरहेको कि एकछिन मलाई।
मलाई पनि नेपालमै जस्तो लाग्छ।
त्यही त, मलाई नेपालमा छु जस्तो लागिरहेको कि। नेपालमा भन्दा त I think बढी रेस्पोन्स, I think बढी एप्रिसिएट बाहिर गर्छ होला है।
यसो छ यो अब त्यो म्युजिकको जनर वाइज होइन, त्यो वर्ल्ड म्युजिक भयो नि त। हामीलाई चाहिँ हामीले जहाँ पनि एप्लाई गऱ्यो भने त्यहाँ त नो भन्ने कोही पनि आएन कि, किन त्यो डिफ्रेन्ट म्युजिक त्यस्तो त्यो हाम्रो वर्ल्ड म्युजिकको त्यो सिनेरियोमा त्यो फेस्टिभलतिर अहिलेसम्म कसैले पनि त्यो रिजेक्ट गरेको थाहा छैन कि।
ए, त्यस्तो अप्लाई हो? ए, फेस्टिभलमा?
अहिले पनि छ, तर अहिले अलिकति त्यो अलिक ब्यान्डको त्यो अलिक त्यो भएकोले अब फेरि अब हुँदैछ।
That's amazing.
अब अहिले पज भनेको एक वर्ष जति भयो।
अहिले पज छ हो? तपाईँ अर्कोमा बिजी हुनुहुँदो रहेछ।
त्यो पनि हो, प्लस अर्को पनि एउटा त्यो भएको। अब चाहिँ अब म नेपाल जाँदैछु अब दुई तिन दिनमा जान साथ हामी दुई तिनवटा चाहिँ कन्फर्म छ कि त्यो कान्ता दबदबै बजाउँदैछ हामी।
ए नाइस। के भन्दै थिएँ भने दाइ, यो कान्ता दबदबको कम्पोजिसन हुँदाखेरि दाइ त्यो टाइम सिग्नेचर कसरी याद गर्ने? अब अहिले हामीहरूको स्यारोजको चोरको कुरा भइरहेको, चोर भन्ने गीत आउँदैछ, त्यसमा दुई तिनवटा भेरिएसन होला होइन। मैले त्यो कण्ठ गर्नलाई मलाई एभ्री डे यहीँ बसेर यही गिटारमा त्यो बसिरहेको छ। कान्ता ढपढपको त्यो टाइम सिग्नेचर यो त्यो कसरी कसरी मेन्टेन गर्ने दाइ यार? त्यो how do you even remember? एउटा मात्रै गीत होइन, we're talking 10 songs over there.
होइन यसो हुन्छ, यो चिज हामीले बनाउने भनेको कसरी, पहिला हामी राइट पहिले लेख्छु नि त, लेख्ने भने रिदमिक स्ट्रक्चर पनि लेख्छु होइन, अनि एउटा कुनै एउटा जस्तै जस्तै स्ट्रक्चर भएको त्यो लेख्छु।
लेख्ने नै
ल सबैले हामी होमवर्क गर्छु क्या, ल यस्तो है, त्यो ब्रिफ गरेपछि थाहा हुन्छ क्या होइन, ल है यस्तो छ है यस्तो छ है भनेपछि हामी सँगै बसेर होइन, ल यो चाहिँ 5 हो यसो यसो हो भनेपछि अनि बुझ्छ नि त।
त्यो बुझ्नेले पनि बुझ्नु पऱ्यो नि त फेरि।
अब सुन्नेहरूलाई मात्र के गरेको गरे जस्तो हुँदो रहेछ, तर हामीले त बनाएको हो नि त।
यहाँबाट त्यहाँ गर्छ, त्यहाँबाट यहाँ गर्छ, फेरि यहाँबाट यहाँ आउँछ।
त्यो
त्यो त हामीलाई मैले एकचोटि विटनेस गर्दा 2022को कुराहरूको I think Dion र म नै थिएँ, तपाईँ डियोनसँग पनि बोल्नु भएको थियो एकछिन एकछिन त्यो कि यताबाट यता, यताबाट यता यस्तो भएको क्या त, एकछिन त त्यो टाउको घुमेको कि what the hell man, त्यो यस्तो हुने कि त्यो मलाई बजाउन आउँछ र भन्ने टाइपको हो कि do I even know how to play guitar भन्ने टाइपको। एनिवे, यसमा अर्को क्वेसन बिफोर I forget, यो लेभलको म्युजिसियन भइसकेपछि, प्ले गर्न सकिसकेपछि अहिलेको म्युजिसियनहरू देखेर तपाईँलाई यिनीहरूले मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ?
अफकोर्स त्यो त हुनै पऱ्यो नि। अहिले जमाना अर्को छ नि त, अहिले त हरेक चिज एभाइलेबल होइन। त्यो
त्यो अभाइलेबिलिटी भन्दा पनि प्लेइङको हिसाबले अब आजकल बेसिसको काम जी हो जी, त्यसपछि भर्यो होइन, that's it, गीत हिट भन्ने खालको छ नि त अहिले अनेस्टली भन्नुपर्दा होइन।
अहिले सिनेरियो यस्तै छ।
Do you अब अडियन्सहरूले मलाई यो पोडकास्ट हेर्नलाई थाहा छ म स्ट्रेट कुरा गर्छु भनेर, do you laugh at them भन्न खोजेको कि मैले?
I don't laugh होइन, त मलाई त हाँसै उठ्दैन, तर त्यही त भाइले भने जस्तो केही गर्नु चाहिँ पर्छ, मिहिनेत चाहिँ गर्नुपर्छ।
तपाईँले पनि आजकल चाहिँ मान्छे सिनियर म्युजिसियनहरू ठ्याक्कै बोलिहाल्न चाहिँ अलिकति अप्ठ्यारो मान्छे, किनभने ट्रल गरिहाल्छ नि त। तर we need to यस्तो कुराहरू चाहिँ निकालिदिइहाल्नुपर्छ। त्यहाँ फेरि पोजिटिभली लिनेहरू पनि टन्न छ क्या त हेर्नेहरू। अझै तपाईँले ठाडो भन्नुहुन्छ तर योबाट यो सिकेँ भन्नेहरू पनि छ। मलाई पनि अब अहिले नयाँ गीतहरू आयो भने गिटारिस्टले पठायो भने मैले पनि सिम्पल नै जान्छु होइन, जी ए माइनर सिडी जान्छु। तर ओ my God, मैले यो लेभलमा पुगिसकेपछि जी ए माइनर सिडी बेस नोट मात्रै हानेर हुन्छ भनेर अनि म अर्को नोटहरू खोज्छु क्या दाइ।
खोज्छु, एक्ज्याक्टली हो।
अनि अलिकति कम्प्लिकेटेड बनाइन्छ सो that लिसनरले काम गरेछ यसले भन्ने खालको चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
हो, त्यो हुनुपर्छ, त्यो डेफिनेटली। होइन, त्यो खास यसो हो क्या, त्यो पोख्त म्युजिसियन भएपछि त्यो डेफिनेटली आइहाल्छ क्या, आइहाल्छ।
पोख्त त्यो भनेको त वर्ड
किनभने त्यसलाई आर्टिकुलेसन भन्छ नि होइन। तिमीलाई अब जे बजा, अब मलाई पनि ल स्ट्रेट बजाऊ है भनेपछि, किनभने म बजाउँछु तर अलिकति मेरो टच त अलिक दिनु पऱ्यो नि जस्तो लाग्छ क्या।
पऱ्यो।
किन त्यो ए यो चाहिँ निखिलले बजा हो, यो चाहिँ फलाना बजा हो, यसको स्टाइल हो भन्ने एउटा त्यो चाहिँ हुनुपर्छ क्या।
Obviously staying within what song is asking होइन, अब त्यसलाई नै ओभरटेक गऱ्यो भने त काम छैन होइन।
अँ अँ त्यो त छैन, तर अलिकति चाहिँ आफ्नो तरिका त भइहाल्छ नि। जस्तो मैले बजाउनु अर्कोले बजाउनु फरक चाहिँ हुन्छ, तैपनि अब जुन जुन गीतले मागेछ भनौँ न, त्यो म्युजिक जनर भनौँ, त्यो अनुसार चाहिँ बजाउनु पर्छ क्या।
फरक हुन्छ,
तर अलिकति आफ्नो स्टाइल चाहिँ सस्स त्यो भन्दा राम्रो हुन्छ।
चाहिन्छ। र तपाईँले सबभन्दा रिसेन्टली अहिले हेर्नुभएको, सबै मेन स्ट्रिमको मात्रै कुरा गरिरहेको छु होइन, मेन स्ट्रिम चाहिँ गिग कुन चाहिँ ब्यान्ड कन्सर्ट कुनको हो र तपाईँलाई कस्तो लाग्यो?
अहिले मुक्ति एन्ड रिभाइभल हो।
मुक्ति एन्ड रिभाइभलको तपाईँले कुरा गर्न पाउँदैन किनभने तपाईँ आफै ड्रमर हुनुहुन्छ।
ए अहिले मैले भन्नु खोजेको कि नयाँ ए हेर्नु भएको भन्नु।
बजाएको होइन कि तपाईँले हेर्नु भएको चाहिँ, विटनेस एज एन अडियन्स। म ए तपाईँले त हुन्छ निर्वाणाको त्यो कुरा नगरौँ, मेन स्ट्रिम ब्यान्ड नेपाली गाउने ब्यान्डको कुरा गरेको
ए मैले अहिले धेरै भयो भने त नदेखेँ होइन। आजकल कमै हुन्छ क्या काठमाडौँमा पनि।
हो।
अब हुन्छ, अब ठुल्ठुलो सोहरू भइरहन्छ, अब भित्रभित्र भइरहन्छ। म लास्ट टाइम गएको भनेको कर्मको सोमा गएको जस्तो लाग्यो मलाई, तर मैले त्यो हेर्न पाएन क्या, म गइहाल्नु पऱ्यो होइन।
हो, कर्माको नि it's been while.
त्यसपछि Last म नेपालमा अस्ति हुँदाखेरि तिनीहरूको के कहाँ भएको थियो, दरबार मार्गमा ठुलो भइरहेको थियो कि।
ए आउँदै हुनुहुन्छ नि यहाँ।
मैले सुनेँ, मैले हेरेँ,
अँ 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 उहाँको कस्तो लाग्यो कमब्याक?
मैले हेर्न पाएन पुरै unfortunately.
ए हो, I just wanna know एउटा honest review because lots of old bands are coming back. Kandara आउँदैछ, they are coming. अब we are coming भन्न मिल्दैन किनभने we tour every now and then. कन्दाराको long gap पछि, कर्माको लङ ग्याप पछि आउँदै हुनुहुन्छ नि त। अनि पछि I wanna know from your perspective, तपाईँले हेर्नु भएको छ नि, तपाईँसँग आन्सर त छैन, तर
तर म यसको एन्सर के भन्नु, म लास्ट टाइम त्यो मोक्षमा कबेब हेरेको थिएँ। They were amazing, they were किन मैले यस्तो तिनीहरूको त्यस्तो त्यो अस्तिको त्यो कम्बो हुन्छ नि, त्यो नयाँ गीत त्यो रिलिजमा गएको, that was amazing.
कबवेब त they are. ए नयाँ रिलिजमा जानुभएको थियो? अँ है,
त्यो कबेबले यस्तो खतरा त्यो होइन, त्यो यस्तो मिहिनेत गरेको देखिन्छ, यस्तो मिहिनेत गरेको देखिन्छ होइन।
फाडिदियो। No, I can see.
त्यो लास्टमा तिनीहरूले त्यो मेन गीतमा त्यो लास्टमा पर्फर्म गर्दाखेरि त्यसमा 44, around 40 musicians हो कि all played together at the same time होइन, तर यस्तो डिस्टिङ्क्ट क्या
ए लास्टमा गर्नुभयो कि चाहिँ है। अँ कबवेब त दाइ हेर्दा हेर्दै त्यो भन्दा के भन्छ, अर्केस्ट्रल रक ब्यान्ड पो हुन पुग्यो त दाइ यार, के हो यो त?
अर्केस्ट्रल त्यो मेटालिकाले गरे जस्तो एकचोटि
अँ एक्ज्याक्ट त्यही मैले भन्न लागेको थिएँ होइन त्यो।
होइन, त्यो यो हुनुपर्छ किन त्यो पोटेन्सियल तिनीहरूको एउटा छ नि, अहिलेसम्म यस्तो यसरी त्यो मेन्टेन गरेको ब्यान्ड त्यो एउटा कबेब पनि हो क्या,
हो, कबवेब there is no कबवेब चाहिँ अहिलेको क्वेसनमा पर्दैन कि, किन कबवेब त they have हो, they have been active for a long long time.
त्यो पनि मेन स्ट्रिम band पऱ्यो नि त।
उहाँ त ग्याप त छँदै छैन नि।
एक्ज्याक्टली, ग्यापमा छैन।
मैले चाहिँ ग्याप भएको ब्यान्डहरूको कुरा गरेको।
ए ओके ओके,
उनीहरूको कमब्याक आउँदाको प्लेइङ कस्तो हुन्छ र are they really coming back because they really love their music and they really wanna follow their passion, or tour गरेर पैसा कमाउने भन्ने हिसाबले हो कि भनेर खास त्यो बुझ्न लागेको। मैले चाहिँ कन्दाराको हेर्न पाएँ, they weren't bad. धेरै छ त्यहाँ अझै मिलाउनु पर्ने होइन, obviously because they have been silent for long long time. तर स्टिल त्यो चिन्नुहुन्छ कन्दाराको मान्छेहरू होइन, उहाँहरूको देखेँ कि मैले जे होस् they really want it now.
म चिन्छु, म चिन्छु। अहिलेको त नयाँ त देखाएको छैन, मैले हेरेको छैन होइन, तर
एउटा दुईवटा मेम्बर पुरानो हुनुहुन्छ होला,
ए अँ त्यो मेन त
किबोर्डिस्ट पहिला एज ब्यान्डमा बजाउँथ्यो, त्यो चाहिँ मैले याद गरेको थिएँ। अब भोकलिस्ट त अभियसली विवेक दाई हुनु भइहाल्यो। पुरानो ब्यान्डहरू रिकल गर्दा चाहिँ यो चाहिँ हो ब्यान्ड भन्ने कसले भन्नुहुन्छ तपाईँहरूको पालामा?
मलाई चाहिँ यसपालि चाहिँ कर्मै जस्तो लाग्छ, किनभने मैले पनि एकताका बजा हो त्यो साथीहरू होइन, अहिले ड्रमर पनि हाम्रो साथी, तिनीहरूको अहिलेको लाइनअप चाहिँ राम्रो जस्तो लाग्छ क्या।
ड्रमर त्यही हाम्रो त्यो नामै बिर्सेँ कि उहाँ उहीँ हुनुहुन्छ?
अनिल अनिल अहिले ऊ हो।
गिटारिस्ट?
गिटारिस्ट अहिले चेन्ज भएको छ, एकचोटि हरि पनि थियो होइन।
चेन्ज भएको छ। त्यो त धेरै पहिलाको कुरा हो।
अहिले चाहिँ हाम्रो त्यो भाइ छ कस्तो जस
राम्रो छ हो। ल, म एक्साइटेड छु भनेपछि।
राम्रो छ, राम्रो छ। यो कर्मा चाहिँ अब तिनीहरूले अब त्यो फ्लुटहरू के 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 राखेर के गर्नु खोजिरहेको छ कि
ए हो? होइन, I think अहिले फ्लुट राख्ने त्यो पनि भइसक्यो क्या अहिले कमर्सियल ब्यान्डहरूको, like if you don't have a flute in your band, you're not a band.
होइन। It depends what kind of band it is, like त्यो
एउटा ब्यान्डको नाम लिनुहोस् त दाइ, they have a flute. अब मुक्तियान रिभाइभल चाहिँ नभन्नुहोस्, तर अहिलेको ब्यान्डको नाम लिनुहोस्।
अहिले कर्मामा छ जस्तो लाग्यो मलाई होइन।
धेरैले कर्मा, कर्म, त्यही त कर्मा भयो।
त्यसमा छ।
अहिलेको
अनि त्यो दिपक बज्राचार्य एन्ड the band छ होइन।
उहाँहरूको त पहिल्यै थियो क्या अरे।
अब तिनीहरू चाहिँ अब मैले दिपक दाइसँग पनि कुरा काम गरेँ हो नि त पहिला, त्यत्रो हामी टुर गरे हो रिदममा।
ए, रिदममै? ए ए ए
I was a drummer and I was playing त्यो के अरे त्यो जेम्बेहरू।
ए, त्यो चाहिँ मलाई थाहा थिएन दाइ।
उहाँको चाहिँ कस्तो छ भने अलिकति ल्याटिन स्टाइलको छ नि त, ल्याटिन अमेरा टाइपको।
अँ हो, अमिरा होइन,
उहाँलाई चाहिँ त्यो ड्रम मात्र होइन, त्यो पनि चाहिने क्या हुन्छ नि किन त्यो
त्यो ड्यान्सेबल प्लेइङ नै चाहिन्छ उहाँलाई।
एक्ज्याक्टली हो। उहाँको अब जनरल स्टाइलै त्यो जस्तो भयो नि त पहिला। अहिले अलि अलि नेपाली स्टाइलहरू जस्ट डान्स फर्ममै हुन्छ क्या उसको चाहिँ प्रायः जसो।
अँ अँ
हामी पहिला कहाँ टुर गरे भने त मलाई थाहा छ कि मैले अब त्यो नयाँ कति 2000तिर त्यो एनटिभी अनप्लगमा पनि बजाएको होइन, त्यहाँदेखि मेरो सुरु भयो कि।
वा, उहाँले त स्टेडियममा नि गर्नुभयो नि, I think स्टेडियममा, नेपालको स्टेडियममा गर्ने।
गर्छ होला उहाँको पनि, अब उसको फ्यान फलोइङ पनि राम्रो छ होइन, त्यो पनि एक्टिभ छ।
अहिलेसम्म एक्टिभ हुनुहुन्छ, मोस्ट इम्पोर्टेन्टली।
सबभन्दा ठुलो कुरा यो हो क्या, अहिलेसम्म एक्टिभ हुनु नै ठुलो कुरा हो क्या।
अँ है, गाह्रो छ नि दाइ।
गाह्रो छ नि अब यति हाम्रो पप सिङ्गरहरू पनि छ अहिले, स्टिल एक्जिस्ट होइन, स्टिल टुरिङ होइन, still making music, making money भनौँ न, it's good हुनुपर्छ नि।
अँ अँ त्यही एकताका याद छ तपाईँलाई, न्युज अब अन्नपूर्ण पोस्ट अथवा के गोर्खापत्र हेर्ने बित्तिकै अमेरिका टुर हुँदैछ यो ब्यान्डको भन्दा जहिले पनि धीरज राईको, निमा रुम्बाको, सञ्जय श्रेष्ठ, नलिना चित्रकार, एउटा दुइटा नाम छुट्यो त्यहाँ, तिनीहरूको मात्रै हुन्थ्यो, उहाँहरूको मात्रै हुन्थ्यो, याद छ तपाईँलाई?
त्यो टाइपको त्यो टाइममा हो, त्यो टाइममा हो, 2000को एराउन्ड 2000
है, लाइक स्टार्स के स्टार्स। अहिले त अब anyone, I mean pretty much सबै ब्यान्ड नै अहिले त ट्राभल गरिरहेको छ, तर एउटा हब भनेको चाहिँ अमेरिका हुन्थ्यो नि, युएसए।
पहिला त्यो टाइममा त्योभन्दा पनि बेसी बेसी हङकङमा हुन्थ्यो कि।
मङ्गोलियन हार्ट, मङ्गोलियन हार्ट हो र?
अहिले अस्ट्रेलिया जस्तै पहिला हङकङ हुन्थ्यो।
ए, म त सोच्थेँ अमेरिका।
एभ्री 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 विक नै त्यहाँ भइरहेको हुन्थ्यो कि।
तर अहिले दाइ 2026मा आएर don't you think, I think Australia is the main hub with a proper stage, even a stadium. A, UK पनि छ क्या, साँच्चै बिर्सिरहेँ, युकेमा नि हुन्छ नि त।
अनि युकेमा पनि छ, अमेरिकामा पनि छ, it depends. अब होइन छ त्यहाँ, अब it depends what kind of band is going there and playing के।
अमेरिकामा चाहिँ I don't see it happening. मैले फेरि नेपाली मेन्स you
त्यो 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 main stream ब्यान्डकै कुरा गरेँ मैले, जस्तै जान्छ नि हाम्रो ब्यान्डहरू, राम्रो राम्रो ब्यान्ड, तिनीहरू त राम्रो भेन्यूमा प्रपर सिस्टममा प्रपरमा त्यो मेन्टेन गरेर बजाउनु धेरै छ क्या छ
हो, मलाई चाहिँ लाग्थ्यो कि अस्ट्रेलिया र युके भनेर, अमेरिकाको चाहिँ मैले नदेखेर हो कि, अब हामीले देख्ने त हो नि।
होइन। It डिपेन्ड्स, तर डिपेन्ड्स अब कस्तो खाले हाम्रो लेभलको म्युजिसियन गएर प्ले गरेछ त्यसमा भर पर्छ।
एक्ज्याक्टली। तपाईँले सबभन्दा ठुलो गिग कुन चाहिँ ब्यान्डसँग गर्नुभयो? Like this is the biggest gig of my life
Obviously त्यो नेपथ्य नै हो होइन।
हो?
त्यो नेपथ्यसँग भने चाहिँ हामी पहिला त्यो नेपाल टुर गर्दाखेरि फर्स्ट टाइम मेरो टुर भएको थियो होइन उहाँसँग, त्यो तिनीहरूसँग त्यो चाहिँ अब वान अफ the त्यो टाइमको मलाई यस्तो याद थियो कि हाम्रो अब त्यो सिस्टमै सबै काठमाडौँबाट लिएर आएको होइन, चारवटा ट्रक होल नेपाल टुर, त्यो चितवन ट्रकमा त्यो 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 ब्यान्डको पुरा त्यो लेखेर, त्यो टुरको नाम लेखेर, शान्तिको लागि शिक्षा, त्यो अनि सुन्दर शान्त नेपाल, त्यो चाहिँ मेरो लागि फर्स्ट टाइम हो मेरो पनि।
What the कहाँ कहाँ? ए ए ए ट्रकमै लिएर हिँड्थ्यो होइन? पहिल्यै कुरा आउनुभयो तपाईँले। अँ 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 मलाई
त्यति बेला मैले बुझेअनुसार 40,000 मान्छे थियो क्या, त्यो पनि काठमाडौँ होइन क्या, त्यो चाहिँ अब कहाँ भने त्यो दाङतिर,
है, पूर्वतिर हो क्या?
दाङमा क्या ओपन कन्सर्ट होइन।
वा,
त्यो चाहिँ मलाई एकदम ठुलो जस्तो लाग्छ।
मैले चाहिँ नेपथ्यको कन्सर्ट फर्स्ट टाइम अस्ति मात्रै हेरेको हो दाइ। लकिली मैले हेर्न पाएँ र I didn't wanna miss it मेलबर्नमा। अनि मैले कन्सर्ट गएपछि के रियलाइज गरेँ भने यो कन्सर्ट होइन, यो त नेपालीहरूको फेस्टिभल हो, होली फेस्टिभल। मान्छे यस्तो रमाएको दाइ, त्यो हरेक गीत पछिको सपोर्ट प्लस मान्छे मातेर नाचिनु मजाले देखेको छु मैले, तर सेलिब्रेट गरेर नाचेको चाहिँ मैले फर्स्ट टाइम कुनै नेपाली कन्सर्टमा। एक्ज्याक्टली।
म्युजिकले मातेको हो।
एक्ज्याक्ट, म्युजिकले मातेको मैले फर्स्ट टाइम देखेको।
This is important हो नि।
I think त्यो एउटा मात्रै ब्यान्ड होला, हुन त अरू पनि अब मैले त्यति विटनेस नगरेको हुनसक्छ, तर मेरो एक्सपिरियन्समा त्यो एक्सपिरियन्स बिट गर्न चाहिँ I think अब अर्को जुनी नै होला।
गाह्रो छ त। होइन, यसो त फ्यान फलोइङको कुरा भयो होइन त। अब नेपालीको गीतहरू भनेको अब बच्चादेखि त्यो टाइममा बच्चा बेला सुनेको अहिले ठुलो भइसक्यो, अहिले पनि त्यो सुनेको छ।
अहिले जान्छ।
त्यो टाइमको यङहरूले सुने अहिले एउटा एज भइसकेको छ, त्यो टाइमको बुढोले सुने अहिले बुढो भएको छ होइन। बच्चा सबैले मन पराउँछ नि त। त्यो नेपाली भएको भयो, नेपाली स्टाइलको म्युजिक भयो नि त, त्यसले फरक पर्छ नि त होइन।
एक्ज्याक्ट पर्छ। वा।
त्यो अब रक म्युजिक भने एउटा सर्टेन हुन्छ क्या, जस्तो यो हामी एउटा यङहरू भयो होइन, अब अरू अरू अब त्यो अरू अरू आजकल त्यो के-पप स्टाइलकै गीतहरू छ नि, सबै यङहरू भयो, तिनीहरू पछि आएर हुँदैन क्या, किनभने त्यो के-पप भने त्यो बच्चाहरूको लागि मात्रै हो कि।
छुट्टै छ एकदमै।
अब अलिक ठुलो भएपछि डिफ्रेन्ट सुन्छ क्या। तर नेपालीको एउटा त्यो राम्रो पक्ष चाहिँ त्यही हो, सानोदेखि सुन्ने, अहिले त्यो टाइममा नेपालमा भएको यङ्स्टरहरू सबै विदेशमा छ होइन, त्यति बेला सुनेको गीतहरू यहाँ आएर सुन्न पायो, त्यो पनि एउटा एकदम राम्रो के भन्ने त्यो म भाइले भने जस्तो सेलिब्रेटेड त्यो म्युजिक
सेलिब्रेसन, एउटा फेस्टिभल, चाड।
नेपाली भयो नि त।
एक्ज्याक्टली।
अझ विदेशमा अब बस्नेहरू त झन् नेपाल भनेपछि कस्तो हुन्छ हामीलाई, मलाई नै थाहा भइसकेको छ कि होइन, हामी त्यत्रो विदेश गएर बसेर आउँछ तिनीहरूको लागि।
एक्ज्याक्टली। एक्ज्याक्टली। दाइ, अलिकति म ट्र्याक चेन्ज गर्छु है त। तपाईँको यो म्युजिकल लाइफको अन्तरालमा भनौँ न, त्यो ड्युरेसनमा तपाईँको ग्यापिङ भयो लाइक 2 वर्ष गायब हुने?
मेरो ग्याप भएको भनेको एकचोटि मात्र हो, दुईचोटि भनौँ न, एकचोटि अर्थक्वेकको बेला।
कति थियो? ए, त्यो त अब अनअभोइडेबल भयो नि त।
एक्ज्याक्टली। अनि त्यसपछि यो हाम्रो कोभिडको बेला।
ए, भनेपछि यो I don't think this question is तपाईँलाई लागु हुन्छ जस्तो लाग्छ, त्यही पनि म सोध्छु।
हुँदैन हुँदैन।
तपाईँ
मैले अहिले जिन्दगीमा होइन, मैले सुरु गरेको थिएँ कि अहिलेसम्म कहिले पनि मैले ब्रेक चाहिँ भएन।
भनेपछि मोस्ट प्रोबब्ली यो एप्लिकेबल हुँदैन, किनभने तपाईँको त्यो सिचुएसनमा नै पर्नु भएको छैन होला। नर्मली म्युजिसियनहरू they are fucked in their head यो ग्यापले गर्दा। यो ग्याप किन हुन्छ भन्ने कुरा पनि अब यो व्यवहारले गराउँछ नि त यो ग्याप जुन।
व्यवहार भयो। अनि त्यो जुन सबभन्दा यो ग्याप गर्ने भनेको जुन हामी टिमवर्क गर्छ नि, ब्यान्ड भनौँ नि, एउटा पाँचजना भयो अरे सपोज, त्यो पाँचजनाको हेड मिल्नु धेरै गाह्रो हुन्छ कि होइन।
त्यो छुट्टै पाटा हो फेरि यसको।
त्यो पार्टले पनि छुट्टिन्छ।
त्यो हुन्छ।
कसैको अब भन्यो नि, अब यङ केटाहरू हुनुहुन्छ, अब यस्तो बल्ल ब्यान्ड गऱ्यो, एकदम राम्रो भइरहेछ, तर धेरैमा लागु भएको छ है, म नाम चाहिँ भन्दैन, सट्ट ब्यान्ड ठ्याक्क ठाउँमा आयो, दुईजना म पढ जानु पऱ्यो भने बाहिर गयो।
अनि धेरै अहिले एकदम कमन स्टोरी हो दाइ
यो चाहिँ अहिले मात्र होइन, त्यो जमानादेखि हो क्या मैले देखेको।
है। मेरो क्वेसन चाहिँ के हो भने यस्तो भएको बेला कुनै कुनैले त 100% दिएर बसेको हुन्छ नि, त्यो मान्छेको त्यो ठ्याक्कै छाप्पै स्टप भइदिँदा त्यो होपहरू ठ्याक्कै फुल स्टप लाग्दा त्यो मेन्टल्ली हान्छ नि, तपाईँलाई हानेछ भन्नु खोजेको खासमा चाहिँ।
हुन्छ, डिप्रेस्डहरू हो। एक्ज्याक्टली एक्ज्याक्टली। मलाई चाहिँ त्यस्तो भएको छैन, किनभने म जोसँग पनि मिल्ने मान्छे हो होइन। म चाहिँ अब एउटा मात्र होइन, हरेकसँग काम गरेर हुन्छ नि त। म त अब फुल टाइम म्युजिसियन भएकोले पनि होला, किन मैले त गर्नुपर्छ जस्तो लाग्छ नि त, मेरो प्यासन भयो नि त।
हो हो
प्यासन नै त्यो काम भएपछि राम्रो हुँदो रहेछ कि
एक्ज्याक्ट, त्यो त ड्रिम हो नि दाइ।
ड्रिम। एक्ज्याक्टली। मलाई अब हो, अब के के जिन्दगीमा के के गर्न मन लाग्छ होइन, हुन त अब नपाएको केही पनि होइन अहिलेसम्म होइन। सानो कुरामा मलाई चाहिँ खुसी लाग्छ कि,
ए नाइस।
किन मलाई त म त फेरि पेन्ट पनि गर्छु होइन, पेन्टिङ गर्छु। मेरो काम भनेको म साइक्लिङ गर्छु, मलाई मनपर्ने साइक्लिङ, पेन्टिङ, यो ड्रमिङ, म्युजिक हो क्या, टुरिङ हो, त्यति मात्र हो। पैसा भने त्यस्तै हो, नआएको पनि होइन, नकमाएको पनि होइन, तर त्यस्तो अब खत्रै कमाउने त्यस्तो मलाई त्यो पनि हुन त चाहिन्छ,
मलाई पनि, म पनि के को लागि भन्छु म चाहिँ।
तर चाहिन्छ लाइफ राम्रो त्यो हुनलाई त चाहियो नि त।
कति भन्ने कुरा हो होइन, कतिले राम्रो हुन्छ भन्ने कुरा, कति पछि लाग्ने भन्ने कुरा हो।
कतिले राम्रो हुन्छ। अब त जस्ट त्यो लिभिङ स्ट्यान्डर्ड एउटा मेन्टेन गरेर बाँच्नु पायो भने पुगिहाल्यो नि होइन, मेरो विचारमा त्यो जस्तो लाग्छ।
एक्ज्याक्टली। एक्ज्याक्टली। म चाहिँ लेटर इन लाइफ आएपछि चाहिँ, अनि त्योभन्दा अगाडि त्यो तपाईँ यङ हुँदा तपाईँमा इगो थियो लाइक तँभन्दा म खतरा छु भन्ने खालको त्यो आयो अलिअलि हो?
त्यो अभियसली हुन्छ यार, त्यो हुन्छ। किन मसँग त्यस्तो धेरै त थिएन जस्तो लाग्छ होइन, तर मैले पनि मलाई त त्यस्तो लाग्छ, त्यो पनि हुनु पनि पर्छ। इगो is very important होइन, तर आफू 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 एटिट्युड अनि त्यो आफूलाई आफूलाई ग्रो गर्ने एउटा माध्यम हो क्या त्यो।
एटिच्युड होइन, इगो होइन कि एटिच्युड भनेको।
त्यो एटिट्युड त्यो भएन भने त सधैँ ए के म यति भइहाल्छ नि जस्तो हुन्छ क्या। तर ए म चाहिँ गर्नुपर्छ त्यो अर्कोको हेरेर पनि गर्नुपर्छ नि त। अर्को ए यो यसले यस्तो गरिरहेको छ, म योभन्दा खतरा गर्नुपर्छ, त्यो एउटा चाहिँ हुनुपर्छ क्या।
अनि उमेर ढल्दै गएपछि, नभनौँ उमेर बढ्दै गएपछि तपाईँ वाइज हुँदै जानुभयो?
अफकोर्स त्यो त भइहाल्छ नि। त्यो त अब हामी सबैको त्यो सब पुरानो पुरानो त हामी एक्सपिरियन्स गेन गर्दै गएपछि त सबै सिकेर जानु त हो नि। वाइज अफकोर्स त भन्छ नि। अब हामी बच्चाबाट सुने कुरा सुन्नु बुढाको के आगो ताप्नु बुढाको भन्छ नि, त्यो सबै त्यो एक्सपिरियन्सले गर्दा त हो नि। किन त्यो बुढा मान्छेहरू यस्तो खतरा चिजबाट अब त्यो हुँदै गएको हुन्छ नि त, हरेक चिज होइन, अब सानोदेखि ठुलो हरेक चिज त्यो भण्डर खाएर होइन त्यस्तो गएको मान्छेहरू हुन्छ नि त। तिनीहरूको एक्सपिरियन्स चाहिँ सुन्नै पर्छ कि हामीले।
सुन्नै पर्छ। फेरि अब यस्तो हो कि दाइ, सुन्नुपर्छ। तपाईँले अहिले 40 वर्षपछि भन्नुभयो नि त, खास हामीले सुन्नुपर्ने सानोमा हो, तर because you're older and you're wiser, अहिले चाहिँ म एक्ज्याक्टली मेरो पनि भनाइ त्यही नै हो, अहिले सुन्नुपर्छ भन्छु।
हो, एक्ज्याक्टली, हो, एक्ज्याक्टली हो।
मम्मीले सानो इक्जाम्पल दिनुपर्दा मम्मीले चाँडै बिहा गर है, चाँडै बिहा गर है, ओके ल बिहा गरेँ, चाँडै बच्चा पाएँ, चाँडै बच्चा नकराउनु न मम्मी, चाँडै बच्चा नकराउनु न, निनीहरूले चाँडै बच्चा नकराउनु। अहिले 45 हुन लाग्यो म होइन, now I know किन भन्नुभएको रहेछ र मैले किन सुनेन होला भन्ने कुराहरू। I think it only comes with the age. अब एकदमै बुद्धिमानी नै हो भने चाहिँ टाइममा नै सुनेर गर्नुपर्ने कुराहरू गरेर हुन्छ। तर अहिले चाहिँ हामीहरू we know too much के त, we know too much shit, सबै थाहा छ जस्तो गर्छौँ हामीहरू। And when it's too late, बडीलाई त टु लेट भयो भने यसलाई फेरि फर्काउन मिलेन नि त, it's too late.
हो। तर यसो हो क्या, यो कुरामा म पनि सहमत छु, किनभने म पनि राइट टाइममा बिहा गरेर हो। अहिले मेरो छोरा नै ठुलो भइसकेको छ कि, भएछ 22 भइसक्यो होइन।
कति वर्ष भयो?
अब त अब ब्याचलर पनि सक्यो, तर अहिले आएर मलाई सजिलो छ क्या।
वा
अब सानो बच्चा होइन होइन, कतै जानु पनि केही पऱ्यो भने म यो गरिदिउँ ल, ए मलाई त्यहाँसम्म पुऱ्यायो त जे पनि भन्नै साथी जस्तो भयो नि त।
एक्ज्याक्टली, एक्ज्याक्ट साथी
अब चाहिँ मेरो छोरा होइन कि साथी जस्तो भइसक्यो होइन। कति झगडा पनि हुन्छ, कति माया पनि हुन्छ। त्यो चाहिँ भाइले भने चाहिँ यो चाहिँ भयो भने राम्रो, त सबैको हुन्छ भन्ने छैन।
टाइममा हुँदैन छैन
त्यो चिज भने चाहिँ अब एक किसिमले यस्तो मेन्टेन गरेर गर्नु सक्यो भने त राम्रो हो कि।
एकदमै। तर मैले यो जिम्मेवारीबाट हाम्रो त के भन्छ त्यसलाई, यो हाम्रो त यो एउटा जिम्मेवारी हो नि त आफूभन्दा सानोलाई भन्नलाई। त्यही भएर म यो चाहिँ भन्न चुक्दिनँ कि सपोज तपाईँ 22 वर्षको म्युजिसियन मलाई भेट भएर होइन, दाइ मलाई नि गिटार बजाउनु, म नि यस्तो गर्छु भनेर जोसेर आउँछ कि होइन। अनि म मुसुकै हाँस्छु, अनि मैले उसलाई पढाइको बारेमा सोध्छु, अनि फ्युचर प्लान के छ भनेर सोध्छु। म गिटारिस्ट बन्ने हो दाइ भन्छ। सबै बन्न सकिन्छ भाइ, तर सबै टाइममा गर्नुपर्छ। अनि 25, 26, 27 वर्षको मान्छेलाई चाहिँ मैले के भन्छु भने बिहा भयो भनेर सोध्छु, भएको छैन, तुरुन्तै गरिहाल, जाने बच्चा पाइहाल होइन। तिमीले अस्ट्रेलिया आएर सबै भएपछि गर्छु भनेर सोचेको होला, सबै तिमी नमरुन्जेल पनि हुँदैन भनिदिन्छु कि। ल मैले मेरो भन्ने कुरा भने, अब तिमीलाई जे गर्नु छ गर भनिदिन्छु, किनभने त्यसलाई मैले अवेर त गराइदिएँ नि त होइन।
हो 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 हो,
यो एउटा जिम्मेवारीको बोझ चाहिँ कहाँबाट हुन्छ कि अलिकति यो सिनियर भइसकेपछि। म पनि सिनियर, हेर्नु न, तपाईँहरूलाई हेर्दा हामीहरू यत्रो सानो लाग्ने मान्छे, म पनि बुढा भइसकेँ क्या,
त्यसलाई बुढा भन्नु मिल्दैन होइन, त्यो अब त्यो ग्रो भएको भनौँ न।
ग्रो भइसकेँ कि।
त्यही त, अब यसो हो, उमेर भने चाहिँ जस्तो नम्बर भन्छ नि,
it is. अब लुक एट you दाइ, तपाईँ कस्तो फिट हुन्छ यो उमेरमा, यो फिजिक लिएर त्यो एनर्जी लिएर स्टिल बजाउनु त सबैले गर्ने कुरा सक्ने होइन क्या।
त्यही त।
अहिले म्युजिसियनहरूलाई म सबैलाई भन्छु, 20-22 वर्षको मजाले बजाएर हिँडेको देख्छु मैले। र यो कति बेला अझै काउन्ट हुन्छ भने when you're 44 and if you're doing the same thing, त्यो हो डेडिकेसन चाहिँ भनेर भन्छु कि। अहिले बजाउने 2 वर्षपछि सबै छोडेर बस्नेहरू पनि देख्नु भएको छ नि तपाईँले।
त्यो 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 हुन्छ, त्यो हुन्छ।
पुस गर्नुहुन्छ तपाईँले त्यस्तो मान्छेलाई भेट्नुभयो भने?
म गर्छु नि, किन अब म चाहिँ के भन्छु, जसलाई जे गर्दाखेरि आनन्द लाग्छ, जे गर्दाखेरि त्यो हुन्छ नि, आफूलाई फिल गुड हुन्छ, त्यो गर्नुपर्छ कि।
एक्ज्याक्टली।
होइन, अब त्यो ड्रम चाहिँ बजाउनुपर्छ भन्ने छैन। अब जस्तै अब मेरो छोरा नै भनौँ न, ड्रम पनि बजाउनु आउँछ क्या, बजाउँछ, आउँछ, तर त्यस्तो प्यासनेट छैन होइन। ऊ चाहिँ अर्कै किसिमको, त्यही भएर तँ जे उनीहरूको गर्नु मन लाग्छ त्यो गर्छै भन्छु क्या।
छैन।
अब जबरजस्ती अब एउटा हाम्रो पहिला कस्तो छ भने मेरो बुवाले नै मलाई म तबला बजाउँदैन, मलाई चाहिँ मादल बजाएर छ नि घन्काएर त्यो हुन्छ नि नाच्न लगाउनु मन लाग्ने क्या मान्छेहरू। त्यो प्रपर क्लासिकल बजाउने भएकोले मेरो बुवाले चाहिँ मलाई एकदम गाली गर्ने क्या, यस्तो गाली गर्ने के हो यो मादल चाहिँ जसले पनि बजाउँछ नि, तबलामा फोकस गर भन्ने।
नाइस। ए
तर त्यो भनेको पनि एकछिन राम्रो हो, तर आजकल सबैलाई लागु गर्न चाहिँ मिल्दैन कि होइन।
अँ
अब त्यसको त्यो नै छैन, मनै छैन, बजारमा आएर मात्र भएन नि त, त्यो पनि इम्पोर्टेन्ट।
अँ हुँदैन।
म मेरो स्टुडेन्टहरूलाई पनि त्यही भन्छु क्या। मेरो स्टुडेन्टहरू धेरै थियो पहिला त्यो नेपाल म्युजिक सेन्टरमा होइन, म कतिलाई यो मैले यसरी काउन्सिलिङ गर्थेँ क्या, आउँछ कति स्टुडेन्टहरू आउँछ होइन, ए म बजाउँछु सर आउँछ भन्छ, कोही त एकदमै एकदमै ओभर एक्साइटेड भएर आउँछ, स्किल भएको हुँदैन, स्किल छ मान्छेको त्यो प्र्याक्टिस गर्दैन, सबै चिज मिलेको हुनुपर्छ क्या। अनि त्यो मैले कतिलाई सोध्छु क्या, तिमी खास ड्रम किन सिक्न आयो भने, अँ म तपाईँ जस्तो बन्नु मन लाग्छ भन्ने धेरै थुप्रो थियो क्या, म तपाईँ जस्तो बजाएरै त्यो छ नि त्यो क्यारियर बनाउने भन्ने पनि धेरै हुन्छ।
अँ एकदमै। अँ
तर मैले भनेँ क्या, तिमीसँग स्किल छ, तिमीले गर्न सक्छ, त्यो अरूलाई सिधै भने तिमीले ट्राई गर, स्किल छैन भने तिमीले छोडिदेऊ भन्छु क्या म, किनभने why wasting time होइन।
वेस्ट टाइम।
आउँछ त्यहाँ अब हाम्रो नेपालमा त यस्तो पनि हो क्या, अब म्युजिक बच्चाहरूलाई होइन अब छुट्टी छ ल यसलाई 15 दिनको छुट्टी त्यहाँ पठाइदेऊ, अँ अनि त्यो तिनीहरूलाई त्यो अनि प्यारेन्ट्सहरूले के भन्छ, मेरो छोराको 15 दिन टाइम छ, तपाईँले 4वटा गीत बजाउनु लगाउनु पऱ्यो भन्छ क्या।
अँ कहाँ हुन्छ 15 दिनमा मान्छेले। Oh my God.
अब यो अनि यो कसरी हुन्छ भने म तिनीहरूलाई भन्छु, म चाहिँ यसरी भन्छु कि होइन, तपाईँको छोराको टाइम यति छ, तपाईँको छोरा एकदमै खतरा भयो भने चाहिँ 2 हप्ता होइन 5 दिनमा पनि बजाउन सकिन्छ भनिदिन्छु कि।
Come on, mate.
त्यति भयो भने आफ्नो त्यो भयो नि त, सक्ने भयो कहाँ सक्छ, गाह्रो हुन्छ नि त्यो 15 दिनको त्यो भेकेसनमा आएर होइन त्यो म्युजिक बजाएर ल बजाउनु पर्यो।
अँ अब कहाँ ड्रम्स त यार।
अनि कतिजना आउँछ मेरो छोरालाई स्कुलमा यति बेला के अरे त्यो छ प्यारेन्ट्स डेको प्रोग्राम छ, त्यहाँ पर्फर्म गर्नु पऱ्यो, त्यो तपाईँ नै 15 दिनमा बजाउनु लगाउनु पऱ्यो भनेर सक्छ कोही पनि न, त्यस्तो नभए होइन।
अँ अँ
पहिले अब त्यो स्किल भएको नेचुरल ट्यालेन्ट भएकोले त गर्छ क्या। अब कति आउँछ भने नि, ए म त ल तपाईँ यस्तो बन्ने भने नि गर्छ, 20 दिन यस्तो खतरा प्र्याक्टिस गर्छ न, तर हुँदैन कि। नेचुरल talent हुनु पऱ्यो नि त।
Because it doesn't, he doesn't have it.
musician भनेको त्यो भने त त्यो म्युजिसियनसिप हुनु पऱ्यो नि, त्यो सिक्ने, त्यसमा टपअप गर्ने, त्यसमा त्यसलाई हामीले पोलिसिङ गर्ने मात्र हो कि होइन।
हो नि, हो, एक्ज्याक्ट
म भाइलाई नै यो क्वेसन गर्न मन लाग्यो, म्युजिसियन भनेको चिज भन्यो नि अब गड गिफ्ट चाहिँ हुनुपर्छ क्या, ब्लडमा हुनु पऱ्यो होइन, त्यो प्यासनेट हुनु पऱ्यो, त्यो एउटा प्रो लेभलमा पुग्नलाई भन्नु खोजेँ मैले।
गर्नु न। अँ एक्ज्याक्टली। अँ मेन त प्यासन दाइ।
एक्ज्याक्टली त्यही त,
म चाहिँ I don't consider myself as a professional musician, किनभने मैले भनिहालेँ स्याडोजकोमा भाइ एकदमै प्यासनेट दाइ।
प्यासनेट चाहिँ हो नि भाइको। मैले यो सेटअपहरू अहिले जुन भाइको त्यो देखेँ नि मैले, त्यो कलेक्सनहरू भयो, यो त्यो सेटअप भयो, यो स्टुडियोहरू बनाएको होइन, त्यो पहिलादेखिको त्यो कलेक्सन यो पनि हो नि त, प्यासन हो कि Pro पनि हो नि, प्रोफेसनल।
अँ प्यासन। I love.
अब मेन स्ट्रिममा काम गरेछ, अब त्यसबाट आम्दानी पनि गरिरहेछ भनेपछि प्रोफेसनल लेभल भन्छु म चाहिँ।
म त सपोज कसैले मलाई उसको गीतमा बजाउन बोलायो भने मलाई त्यसले बजाएर देखाएर नै सिकाइदिनुपर्छ कि मैले आफैले गर्न चाहिँ एकदम गाह्रो लाग्छ कि मलाई।
अनि त्यो भने अर्कै हो होइन, तर एउटा त्यो चिज भने अब आफ्नो आफ्नो त्यो हुन्छ नि त।
अँ
तर मलाई चाहिँ प्रो नै जस्तो लाग्छ, किनभने भाइलाई अहिले मैले देखाएन नि त, हामी कहाँ कहाँ भेटाएको थियो पहिला होइन, धेरै वर्ष
अँ धेरै धेरै नै वर्ष भइसक्यो भाइ। मैले तपाईँ 30 I think तपाईँ टिन भएको बेला देखेँ हो कि, I don't know, त्यो चाहिँ होइन, अहिले होइन, ट्वेन्टिजमा I think देखेको होला।
ठिक नै हो होला, त्यो 2000तिरको जस्तो लाग्यो मलाई।
त्यति बेला एकदमै मैले खास यो किन भन्नु खोजिरहेको छु भने मैले त्यति बेला सबै अब त्यति बेलाको रकस्टारहरू सबै एटिच्युडवाला थियो क्या दाइ, you know मलाई नाम लिनु डर लागेको होइन, डर लाग्छ।
अँ रबिन दाई पनि भनौँ न, रबिन दाई पनि हो एउटा।
रबिन दाई त अब गडै भइहाल्यो होइन, तर त्यति बेलाको एराकोहरू एकदमै, म त त्यो पिट्ने त्यस्तो खाले होइन कि त्यो हेर्ने बित्तिकै योसँग त बोल्न जानै डर लाग्ने टाइपको हुने कि। तपाईँ पनि खास यसरी बस्नुहुन्छ नि, याद गर्नुपर्छ धेरैमा। यसरी छाती फुलाउने, त्यो एप्रोच गर्नै डर लागेर आउने त्यति बेला कि।
मलाई याद छैन। ए म हो र?
तर आफ्टर मेनी इयर्स मैले जुन जुन त्यही मान्छेहरूलाई भेटेको छु, they are the most humble musicians ever के। अहिले चाहिँ उहाँहरू एकदम हम्बल हुनुभएको छ। सो I think त्यो त्यति बेलाको त्यो अरा पनि हुनसक्छ, अथवा त्यो ब्लड एकदम तातेको हुन्छ नि त त्यति बेला त्यो मान्छे पिकमा हुँदा, प्लस रक म्युजिकको त्यो लेभल त यस्तो अर्कै थियो नि पहिला दाइ, अर्कै नै थियो नि। मलाई याद हुन्जेल चाहिँ किन हामीहरू, मैले कबवेबकै सो, कबवेबकोमा ओपनिङ गरेको थियो कि यो शिखर बिट कन्टेस्ट भन्ने हुन्थ्यो नि त, आएर न तपाईँलाई उहाँहरू बजाउन आउँदा अब उहाँहरूको त्यो इमेज मात्रै देखेर पनि लाइफ बन्यो टाइपको त्यो लेभलबाट आएको हो नि त हामीहरू त।
हो, मलाई याद छ। त्यो टाइम त्यो शिखर बिट कन्टेस्टको मलाई याद आयो क्या।
शिखर बिट
म पनि त्यति बेला हाम्रो क्यानन्स भन्ने ब्यान्ड थियो र म, हरि महर्जन अनि त्यो कुटुम्बको त्यो ढिमे प्लेयर त्यति बेला किबोर्डमा, अनि सुशील भन्ने हाम्रो बेस प्लेयर, त्यो चाहिँ पहिलाको त्यो एउटा पङ्क ब्यान्ड छ नि,
Tigris, I don't know, A stupid triangles.
Inside Two Stupid Triangles, त्यसको बेस प्लेयर। हामी चाहिँ त्यो रश्मि चाहिँ भोकल।
वा याद गरेको होला तपाईँले न।
त्यति बेला हामी फर्स्ट रनर भएको थियो क्या।
को हो त्यो भोकलिस्ट?
रश्मि रश्मि रश्मि
हाम्रो दिपेश दाईको वाइफ हो र?
होइन होइन, दिपेश हामी साथी हो सबैको।
म दिपकको wife होइन, हो नि, of course.
दिपकको wife, yes, she is the one. अनि त्यति बेला त्यो 2001 कि कतिको कुरा आयो, 2000मा जस्तो लाग्यो भने त्यो बेला मैले बेस्ट ड्रमर जितेको थिएँ म त्यो शिखर बिट कन्सर्ट काठमाडौँमा।
ए कुन काठमाडौँमा?
त्यो त्यति बेला टुँडिखेलमा गरेको थिएँ। त्यसपछि चाहिँ अनि उता गरेको के अरे रङशालामा गरेको थिएँ।
वा
त्यति बेला चाहिँ मैले भाग लिएको थिएन, तर म त शिखर बिट कन्सर्टमा सट्ट गएको थिएँ।
ए हो,
हो त्यो टाइमको त्यति बेला कन्सर्टहरू कन्टेस्टहरू कस्तो रमाइलो हुन्थ्यो, नेसन वाइड हुन्थ्यो होइन, हेटौँडाबाट आउने, कहाँबाट आउने, कहाँ कहाँबाट आउने, नेसन वाइड पुरा कहाँ कहाँबाट आएर रमाइलो हुन्थ्यो।
रमाइलो हुन्थ्यो त्यहाँ अति नै। कोलगेट जेल, कोलगेट ब्यान्ड कम्पिटिसन,
त्यो त्यति बेला त फेरि ओपन हुन्थ्यो नि त होइन।
अर्कै थियो त त्यो।
त्यो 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 त्यस्तो हुनुपर्छ जस्तो लाग्छ अझै मलाई।
अब I think फेस्टिभलहरू त म्यासिभ म्यासिभ नै भइरहेको छ।
होइन, त्यो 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 किसिमको त्यो बिट कन्टेस्टहरू क्या त्यो छैन होइन, धेरै कम छ त अलिअलि यो अहिले त त्यसमा भइरहेको हुन्छ के अरे त्यो इन्टर कलेजहरू भइरहेको हुन्छ, त्यो पनि अहिले हुन छोडेको थियो।
ए कन्टेस्ट, त्यो चाहिँ देखा पर्दैन त आजकल है। तपाईँले अनिल साई चिन्नुहुन्छ?
अफकोर्स मैले दुइटा एल्बममा काम गर्छु उसको।
अनि हरि महर्जन चिन्नुहुन्छ? चिन्छु भन्नु न।
Is it a joke?
दुइटामा को मनपर्छ तपाईँलाई?
Is it a joke or what?
दुइटामा को मनपर्छ तपाईँलाई? अब हेरेर हुन्छ भाइ भनेर भन्नुहोस् न।
अब होइन, त्यस्तो होइन, त्यो आफ्नो आफ्नो त्यो छ होइन। अब मन पर्ने नपर्ने भने त्यस्तै हो, तर मलाई कोही पनि मन पर्दैन रे, सिधै भन्दै होइन, जोकिङ।
ओके ल, मनपर्ने छोडिदिनु, तपाईँले कसलाई चुज गर्नुहुन्छ?
म आफ्नो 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 त्यो लाग्छ क्या।
होइन, मैले खास हरि महर्जन दाईको कुरा गर्छु। I think Hari Maharjan दाईको एकदमै स्पेसिफिक प्लेइङ छ नि होइन।
अहिले जिप्सीमा धेरै त्यो भएको छ उसको।
हामीहरूले चाहिँ मेन उहाँलाई चिन्ने भनेको कर्माको हुक्का मेरो त्यो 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 प्लेइङ टाइपकोबाट खास चिनेको होइन।
त्यसको मास्टरपिस हो त्यो।
अनि एक्ज्याक्टली त्यो एकदमै।
हो हो।
अनि त्यसपछि रविना the new revolution जानुभएको होइन। मलाई चाहिँ त्यो ट्रान्जिसन चाहिँ
त्यो होइन, त्यो पछि नेपथ्यमा हामीसँगै।
ए नेपथ्यमा पनि थियो नि। नेपथ्यको चाहिँ मलाई त्यति बेला उहाँको त्यो कस्तो खालको प्लेइङ चाहिँ मलाई याद छैन होइन, तर यता रिभोल्युसनमा चाहिँ याद छ कि। I think ल तपाईँ भन्नुहोस्, तिनवटा ब्यान्डमध्ये दाईलाई कुन चाहिँ ब्यान्ड सुहायो ल भन्नुहोस्। I think
उसलाई त कर्म पनि सुहायो होइन, अनि अर्को चाहिँ नेपथ्य पनि धेरै सुहायो।
पनि होइन, एउटा मात्रै। कर्म चाहिँ एकदमै म्याच गर्।
किन नेपथ्यमा त्यो भेडाको एल्बम हामीले गर्दाखेरि त्यो हामीसँगै बसेर सबै त्यो अरेन्जमेन्ट गराएको थियो। उसले चाहिँ यस्तो राम्रो बजाएको छ त्यसमा होइन,
हो, ए भेडाको हुन्छ, याद आयो, अहिले it's striking ल।
घटना भन्नेमा गराएको थियो होइन। उसले यस्तो खतरा मिहिनेत गरेर बजाएको छ क्या त्यसमा, आफ्नो मौलिक स्टाइल छ क्या। अहिले आएर उसको अब चेन्ज भयो नि त, अब पछि जिप्सी लगाएदेखि अब उसको style change भयो।
It's very different playing होइन दाइ हो।
पहिले त्यति बेलासम्म जिप्सीहरू खासै थिएन नि त। उसले जिप्सी गरेको हामी ड्यानल जीवन भन्ने उसको हाम्रो एउटा साथी होइन, तिनीहरू चाहिँ 2000मा आएको, हामी याकिनमा पाउँदाखेरि भेटेको, त्यहाँदेखि हाम्रो कनेक्सन भएर उसले उसँग सिकायो हो क्या। त्यहाँदेखि हरि महर्जनको स्टाइल चेन्ज भएको भनौँ न।
हरि महर्जन प्रोजेक्टमा हुनुहुन्थ्यो तपाईँ?
म इनिसियलमा मै हो नि।
ए।
म पछि अनि मेरो आफ्नै त्यो गरेर आएँ।
ए, अनि अनिल शाहीसँग?
अनिल शाहीसँग
उहाँलाई चाहिँ मैले लाइफमा देखेको पनि छैन फेरि।
अनि अनिल शाहीसँग मैले काम गरेँ हो। उसको त्यो एल्बम, त्यो माया मन्त्र भन्नेमा होइन, त्यो एक दुईवटा गीतमा मैले सेसन प्लेइङ गरेँ हो। अनि पछि लाइभ पनि बजाएँ होइन।
ए, भनेपछि
उसको अर्को सेकेन्ड एल्बम पनि बजाएँ मैले अर्को। त्यसपछि के रागमणि के त्यस्तो के भन्ने एल्बम छ।
मैले चाहिँ सुन्न पाएको छैन उहाँको, एकदमै फास्ट बजाउनुहुन्छ फेरि।
उहाँको अलि नेपाली क्लासिकल स्टाइलको फास्ट हो होइन। अनि उहाँ त खास कम्पोजर पनि हो नि, कम्पोजर पनि हो होइन।
नेपालमा हुनुहुन्छ उहाँ?
नेपालमा हुनु।
इन्ट्रेस्टिङ।
तर मैले धेरै अगाडि गरेँ, त्यसपछि मेरो त्यो भएको छैन।
हो, मैले चाहिँ अब हरिदाईको अभियसली यहाँ पनि भेटेँ मैले उहाँलाई रबिन दाईसँग लकिली। तर मैले जहिले पनि उहाँलाई चाहिँ when I think about Hari Maharjan दाई, I always think of him playing in Karma band के। त्यसमा चाहिँ एकदमै लाइक it's well balance जस्तो लाग्छ, एकदम ठिक्कको। तर एकैचोटि रिभोल्युसनमा सिफ्ट हुनुभएपछि मलाई चाहिँ त्यो लिनुलाई एकदम गाह्रो भयो कि you know. एक त Rabin and Luja, no one can beat that band होइन। रिभोल्युसनमै I wasn't really happy. त्यसको माथि हरिमर्जन दाईको त्यो प्लेइङ चाहिँ मलाई सुट भएन जस्तो लाग्यो। एनिवे, मेरो मन मात्रै राखेको, हेर्नु कतिजनाले गाली दिन्छ मलाई अब।
त्यो त भन्न पाइन्छ नि होइन।
कतिजनाले गाली दिन्छ दाइ। क्विक, म अहिले मैले भनेको थिएँ नि तपाईँलाई एउटा त्यो राउन्ड गर्छु है त तपाईँसँग है त।
ए, हुन्छ।
अनि फेरि अँ यस्तो हो यस्तो हो, डोन्ट, एउटा मात्रै नाम लिनुहोस् है त। Don't worry.
लिनै पर्ने।
You love all the bands. त्यहाँ जो जसलाई देख्नुहुन्छ तपाईँलाई सबै मनपर्छ एन्ड you respect them. तपाईँहरूको सबै भाइहरू हो कि फेरि। तर you have to come with
just one.
यो मलाई यो ए बी कि सी। ए र बी मेरो यस्तो हो, डी मेरो कान्छी आमाको छोरा हो। Don't do that दाइ, प्लिज है।
त्यो त भोटिङ गरेर जस्तो भन्नु।
ल ल, छोड्नु न त्यस्तो कुरा।
भोटिङ भने त अब हामी भोट गर्ने भने त सिक्रेटली गर्छ नि त।
ल दाइ, होइन, त्यो सिक्रेटली मनमा नै राख्नुहोस्।
ओहो।
यो फोटो भयो दाइ?
मेरो एक, दुई, तिन, चार, पाँचवटा ब्यान्ड रहेछ त।
अँ, पाँचवटा छ। तपाईँ कुनमा बेस्ट फिट हुनुहुन्छ?
ल, भन्नै पर्ने भयो। म खास पाँचवटामा फिट छु म भन्छु है, किनभने त्यो फिट नभए म हरेक ब्यान्डसँग हरेक ब्यान्डसँग 20 वर्ष काम गर्दैन नि त।
बेस्ट फिट के आयो, म त्यो छोडिदिनु न दाइ।
ल ठिक छ, अहिलेलाई म भन्छु त्यो कान्दा दबदब भन्छु।
ओके, ल ठिक छ। यसरी भन्नुहोस् न बरु होइन। ल भन्नु, अहिले रक ब्यान्डहरूको, पुरानो रक ब्यान्डहरू हो, if you had to choose, मलाई इग्नोर गर्नु है दाइ।
म त एल्बाट्रस भन्छु।
तपाईँले मेरो हाम्रो गीत सुन्न पनि हुन्न, मलाई थाहा छ। एल्बाट्रस हो होइन, मलाई I was expecting that, किनभने एकदम एक्टिभ पनि छ अनि they are unstoppable है।
एल्बाट्रस भन्छु।
वा, त्यो त के हो त, एकैछिनमा भनिदिनु भयो त यार, मेरो त मन पनि राखिदिनु भयो।
होइन, मङ्की टेम्पल पनि साइरस पनि मनपर्छ मलाई होइन।
It's very different.
होइन, कस्तो किन मङ्की टेम्पलमा मैले एक दुईवटा सेसन ब्यान्ड पनि गराएको छु।
ए हो।
त्यो भाइसँग होइन, त्यो म त्यो तर एल्बाट्रस र दुईजना चाहिँ एउटै कन्टेम्पोरेरी, एउटै टाइमबाट एउटै तिनीहरू साथीहरू क्या, तिनीहरू निस्क्या हो। अब हाम्रो यो स्याडो चाहिँ अब हामी धेरै अगाडि नै भेटायो।
जङ्गलबाट आएको त।
स्वप्निलसँग पनि मैले काम गराएको होइन। भाइले पनि अहिले हो धेरै पहिला त साहिल त हाम्रो स्टुडेन्ट नै भन्नु पनि हुन्छ नि।
साहिलले बाई the way तपाईँलाई हिजो सोधिरहेको थिएँ मैले, हिजो कुरा गरेको थिएँ, तपाईँ आउँदै हुनुहुन्छ भनेर। नेक्स्ट है त दाइ।
ल, मुक्ति बाइबल भन्नुपर्छ।
हो। अब तपाईँलाई खास मैले राख्न नहुने त्यसमा, तर ठिक छ।
तर ठिक छ, यसमा चाहिँ अब हुन त अब तिनटै, म त तिनटालाई पायोनियर्स हो होइन, त्यही त।
पायोनियर हो। तपाईँहरू भनेको।
All of them.
I think Shadows, Albatross, कोही ब्यान्ड पनि हुन्थ्यो नि यो तिनवटा ब्यान्ड नभएको भए, त्यो चाहिँ ग्यारेन्टी हो।
यिनीहरू चाहिँ अब मलाई के भन्छ, यो Led Zeppelin, Deep Purple, Iron Maiden जस्तो कुरा छ।
Fair enough, no.
नेपालको सिनेरीमा।
ल, अहिलेको एकदमै love songs oriented slow rock ballad भनौँ, जे जे भने नि एउटा छान्नुहोस् ल।
सबिन राई नै छान्नु पर्ला कि जस्तो लाग्छ मलाई। ल त भन्दैन, अनि त मेरो एजसँग पनि धेरै राम्रो कनेक्सन छ।
होइन, यसो अब दुइटै खतरा ब्यान्ड त।
दुइटै अब होइन, यो मेरो विचारमा भाइको यो त्यो नै मिलेन क्या, प्रश्नै मिलेन नि।
एउटै हो दाइ उनीहरू ब्यान्ड।
एक्ज्याक्टली, त्यही त भने अब त्यो दुईजनालाई अब त्यो भन्दाखेरि ए ए दिनु पऱ्यो।
होइन, म भनेको मैले एज। एज होइन कि एज कि उहाँहरूको वर्ष कि जन्मेको वर्ष सिमिलर हो कि।
एक्ज्याक्टली हो, म थाहा भयो।
भन्नु नि त।
अब यो यसमा अब त्यो त्यो भन्नै अप्ठ्यारो हुन्थ्यो कि।
ल।
त ठिक छ, ल एउटा भनिदियो त्यो, ल एउटा नि, ल भनिदिइहालेँ न।
भन्नु न।
एउटा भने।
भन्नु न।
दुइटामा एउटा नि।
कुन भन्नु न त, प्लिज भन्नु न, ल म्युजिकली भनिदिनुहोस् ल।
अहिलेको हिसाबमा म्युजिकली चाहिँ मलाई सबिन राईको त्यो अरेन्जमेन्टहरू चाहिँ मनपर्छ है।
ल एक्ज्याक्टली, अब
तर होइन, उसको पनि नराम्रो, तर उसको चाहिँ आफ्नो जनर स्टाइलको भयो नि त।
एकदमै अँ, of course they are both are great bands, amazing.
Exactly, they both are amazing, they both are doing their own style. तर त्यो अरेन्जमेन्ट स्टाइल हिसाबले चाहिँ आजकल चाहिँ मलाई सबिन राई एन्ड Pharaoh मनपर्छ।
होइन, धेरैको choice I think Sabin Rai and the Pharaoh, Pharaoh भन्न नछुटाउनु है,
फ्यारो, एक्ज्याक्टली, प्यारो भने मैले फ्यारो हो।
उहाँहरूको अरेन्जमेन्टको कुरा धेरैले गर्छ दा, एकदमै इट्स एकदमै कमेन्डेबल उहाँहरू।
अहिले किनभने यो त्यो हाम्रो जोनहरू पनि अहिले
मेटल ब्यान्ड्स, मेटल ब्यान्ड्स हेर्नुहोस् दाइ,
अन्तिम ग्रहण मलाई यस फरक चाहिँ छ होइन।
वान is fully main stream भनौँ न, अब जे होस् एकदमै
हो, अर्को चाहिँ एकदम पक्का पक्का त्यो मेटल ब्यान्ड भयो होइन, त्यो एकदमै डेडिकेटेड मेटल ब्यान्ड हुन त अन्डर साइड पनि हो।
ग्राउन्ड. Exactly.
अन्डर साइड चाहिँ अब भाइले भने जस्तो अलिकति मेन स्ट्रिम मेटल भयो होइन, ऊ चाहिँ फुल्ली अन्डरग्राउन्ड, अन्डरग्राउन्डमै भन्नु पर्ला नि।
Okay, I'll take it. I don't know तपाईँले चिन्नुहुन्छ कि न, परिवर्तन ब्यान्ड, पहेँलो बत्ती मुनि र the elements
तिनटै चिन्छु मैले।
हो
नेपालमा, नेपाल त सानो छ नि, मैले त्यहाँ नचिनेको ब्यान्डै छैन अहिले।
है।
तर यसलाई पनि त्यही अब के भन्ने, एउटा एउटा
मैले चाहिँ एलिमेन्ट्सको एउटा गीत बाहेक सुनेको छैन, परिवर्तनको एकदम सुनेको छु। पहेँलो बत्तीको म ह्युज फ्यान हो दाइ, उसको साउन्डको।
अनि तिनीहरूको सङ राइटिङ राम्रो लाग्छ मलाई।
अँ, त्यही भनेको त नि।
सङ राइटिङ चाहिँ पहिलो अमेजिङ होइन। फेरि यिनीहरू त्यो के अरे हाम्रो यो तिनीहरूको चाहिँ त्यो एटिट्युड अनि त्यो एक किसिमको त्यो अरेन्जमेन्टहरू चाहिँ मनपर्छ मलाई।
एलिमेन्ट्स मैले त्यति I need to explore more.
परिवर्तन पनि एकदम पुरानै हो, तर परिवर्तन चाहिँ हाम्रो पहिला पहिला ठमेलमा बनाउँदाखेरि सँगसँगै हुन्थ्यो हामी, अहिले पनि छ, एक्टिभ छ।
पुरानै हो दाइ उनीहरू, अहिले पनि छ दाइ उनीहरू एक्टिभ छ। ल, तपाईँको स्टुडेन्टहरू होला, एउटा चाहिँ स्टुडेन्ट हो सुशान्त पहाडी, सञ्जय हो त स्टुडेन्ट?
सञ्जय पनि हो, हो।
ए हो, को हो राम्रो स्टुडेन्ट
अन्त बोथ are amazing होइन। त्यो तिनीहरूले धेरै खतरा त्यो गरेको छ क्या, मतलब एकदमै।
दाइ? They both are my favourite drummer by the way, amazing.
हो हो
Not saying यो राम्रो त्यो राम्रो होइन दाइ, त्यो एउटा हुन्छ नि।
होइन। अब यस्तो हो, दुवैजनाले यस्तो खतरा ग्रो गराएको छ होइन। पहिला फर्स्ट फर्स्ट टाइम हेर्दाखेरि र अहिले आएर त्यो नेक्स्ट लेभल भइसकेको छ नि त दुवैजना। कस्तो कस्तो दिने क्या अब।
भन्नु न, they will love you no matter what that दाइ।
त्यही त, अब को भन्ने अब,
राम,
ल दुवै भनिदिनु नि त यसमा।
ल मैले दिएँ बिचरा यिनीहरूलाई चित्त दियो होला।
होइन, both are amazing drummers के, बोथ are just तिनीहरू यस्तो यस्तो खतरा त्यो तिनीहरूले लेभल मेन्टेन गरेको छ होइन।
I know दाइ, मैले I think few years back, few like long time ago नै होला, सञ्जयले सोलो हानेको देखेर ओ my God भएको थियो कि दाइ पर्पल हेजमा।
हो हो हो,
तर उसले धेरै बढी सोलो हान्न थालेछ क्या अहिले।
होइन, त्यो आफ्नो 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 एटिट्युड हो होइन।
अँ
कसैले अब जस्टिफाई गर्न सक्नुपर्छ मेरो विचारमा होइन, ठाउँमा एक्ज्याक्टली।
एक्ज्याक्टली, ठाउँमा ठाउँमा।
अब अनि त्यो ठाउँमा गीत अनुसारको प्रपरली त्यति मात्र टक्क बनाएर त्यसको सुनमा सुगन्ध हुन्छ। अब कहिलेकाहीँ एकदम ओभर प्लेइङ हुन्छ मान्छेको, म पनि गर्छु कहिलेकाहीँ, अब ठाउँ अनुसार होइन गर्नु पर्ने हुन्छ टाइम वाइज। त्यो जस्टिफाई गरेर गऱ्यो भने त्यो चाहिँ त्यो जस्तो राम्रो केही पनि हुँदैन।
एक्ज्याक्टली, नुन ठ्याक्कै ठाउँमा कति चाहिन्छ त्यति चाहिन्छ, बढिराखेर भएन।
छर्केर होइन, नुन चर्को भने मिठो हुँदैन नि त।
एक्ज्याक्टली। ला, you're doomed.
ओ हाम्रो मेरो दुवैजना यस्तो खतरा जिग्री होइन र नि, अब के भन्ने।
अब यहाँ चाहिँ दुइटा नभन्नु है प्लिज दाइ। ए दुईजनै खतराको भन्दा खतरा हुनुहुन्छ कि उहाँहरू, यसमा त दुई मत छँदै छैन नि। This is the whole point of this segment दाइ।
अहिलेलाई म हाम्रो सुनितलाई भन्छु ल,
ल ल, ठिक छ, ठिक छ दाइ। हरिमर्सन दाइ साथी हो नि तपाईँको होइन?
मेरो जिग्री हो नि, हामी अब दुवैजना हो, तर तै पनि अब भनिदिउँ न अहिलेलाई।
अनि केही फरकै परेन नि, बुझेँ। ल, I know तपाईँले कुन भेन्यू भन्नुहुन्छ, कहाँ बजाउन मन पराउनुहुन्छ तपाईँले?
मलाई खासै भन्दाखेरि मलाई म अहिले पनि बजाउँछु, मलाई सिसा is the best,
मलाई थाहा थियो।
किनभने त्यहाँ एउटा एटमोस्फियर छ क्या, होइन, एटमोस्फियर छ त्यहाँ, बजाउँदा साउन्ड राम्रो छ। म अहिले म सिधै यसमा पनि के भन्छु, एलओडी र पर्पल हेजमा it's very big nice venue, but still sound चाहिँ मैले जिन्दगीमा कहिले पनि चित्त बुझेन कि।
अँ अँ मैले धेरैको धेरैको सुनेको छु।
किन म आफै बजाएको मान्छे भएर पर्पल हेजमा त्यत्रो बजायो, त्यो एलओडीमा त्यत्रो, तर त्यो सिसा स्मल प्लेस, तर एटमोस्फियर र त्यो त्यहाँको environment चाहिँ मलाई खुब मनपर्छ।
अँ अँ I know, I know, it's very cozy and it's very intimate. त्यो हुन्छ त्यो म्युजिसियनहरूसँग।
Exactly. And I've been playing there for almost 19, 20 years now. And every Sunday, same owner.
वा है, same owner हो दाइ? वा।
हाम्रो अमर र उसको भाइ छ। त्यो चाहिँ कस्तो भने सुरुदेखि नै हामीले बजायो। अझ योभन्दा अगाडि यो ठाउँ भनेको जिएस टेरेस थियो क्या।
ए, जिएसटी यही नै हो? त्यो चाहिँ मलाई थाहा थिएन दादा।
अँ, यही हो त्यो जिएस टेरेसको यो आदि हो। पहिला उता पनि थियो कि, तर हाम्रो जिएस टेरेस हुँदाखेरि पनि त बजाउँथ्यो भनेको मोर देन 25 इयर्सै होला।
वा, एनिवे, नेक्स्ट।
म स्टिल प्लेइङ एभ्री सन्डे यार।
अँ
यो अब म नेपाल गएपछि सन्डे फेरि बजाउँछु म त।
एज अ Kanta Dub Dub or Connection, okay.
होइन, as connection.
ल,
कान्तामा पनि धेरै बजाएको छ।
एउटा चुज गर्नु पऱ्यो ब्रान्डलाई, एउटा ब्रान्ड ड्रम चाहियो, कुन लिन्छौ भन्यो भने हजुर?
ओहो, म एउटा भनौँ यसमा, मसँग I have those three drum set क्या स्टिल, तर मलाई वान अफ the फेभ चाहिँ अब त्यो डिडब्लु नै हो।
अँ, मलाई थाहा थियो कि कस्तो एकदमै। ल, अर्को है त।
मसँग तामा पनि छ, यो पनि छ, त्यो पनि छ।
ल, अर्को क्वेसनमा तपाईँलाई मनपर्ने त्यो चाहिँ छैन होला, त्यही पनि। ल, मैले नाम बिर्सेँ त यार।
ए यार, म अब खास मलाई मन
तपाईँले भनिदिनु, एउटा जिलज्यान, एउटा
त्यो अरू कुन चाहिँ हो त्यो?
कस्तो मैले बिर्सेको नामै, मैले बिर्सिरहेको क्वेसन बनाउने मान्छेले यो नि।
तलको त माइनल भयो होइन, माइनल भयो तलको।
सरी, अँ
यो चाहिँ
ए, स्याबियन हो दाइ।
ए साबिन हो।
अँ, स्याबियन हो।
तर मलाई मनपर्ने चाहिँ मलाई त पेस्टै हो, यसमा छैन।
तपाईँ
किनभने
पेस्ट त्यहाँ छैन नि त दाइ।
छैन।
पेस्ट त तपाईँको ब्रान्ड हो नि तपाईँको, त्यही भएर नराखेको दाइ मैले, किनभने तपाईँले स्योर हो त्यो।
ए ल ठिक छ, त्यसमा मलाई माइनल पनि हो।
You know what's funny, मैले लाइफमा सुनेको थिएन दाइ त्यो ब्रान्ड। कसैको सिस्टर ब्रदर कम्पनी हो दाइ त्यो?
के यो माइनल होइन, यो one of the best selling हो यो।
अँ, अब
अनि जिलजान हो होइन, जिलजान त्यो हुन्छ। यो यस्तो हो क्या भाइले भन्दाखेरि होन्डा राम्रो कि कावासाकी राम्रो कि मर्सिडिज राम्रो कि होइन, त्यो ब्रान्ड सबैको आफ्नो आफ्नो छ क्या। जस्तै अब गिटारमा भनौँ न होइन, गिब्सन राम्रो कि फेन्डर राम्रो कि हुन्छ नि।
अँ फेन्डर,
अब त्यो
म्युजिक म्यान। अँ, बुझेँ। होइन, मैले चाहिँ कसरी म वञ्चित भयो त यो माइनल भन्ने ब्रान्ड? हिजो मलाई प्रनाउन्स पनि गर्न नआएको, to be I'll be honest with you.
यो खास जर्मन ब्रान्ड हो क्या, जर्मन एकदम A very old.
Recent हो र होइन, it's old. That's embarrassing. ल, ठिकै छ।
तर सबभन्दा ओल्ड चाहिँ जिल्जन हो, जिल्जन पछि पेस्टै होला।
त्यो चाहिँ हो। अँ
त्यो सब यो सब टर्किस सिम्बलहरू छ क्या, सब टर्किस होइन।
हो। अनि यामाहाको अन्डरमा भएको को हो?
यो यामाको अन्डर तिनीहरू त इम्पोर्टर मात्र भयो नि त। तर यो ओरिजिनल सब यो सिम्बल भनेको टर्किसबाट टर्किस सिम्बल छ क्या। जिल्जनमा पनि हेऱ्यो भने होइन, त्यो कन्स्टान्टिनोपलहरू तिनीहरू जेन्युन सिम्बल सब टर्किस त्यो हो कि। त्यही भएर त्यसमा टर्कीको झन्डाको त्यो जस्तो सबमा हुन्छ कि।
ओ
स्पेसली यो झन् यो पेस्टको कुरा हेर्नुपर्दा त म त इन्डोर्समेन्टमा भएको होइन, त्यो पनि एकदम जेन्युन। त्यो टाइमको जति पनि रक ब्यान्डहरू छ नि, जस्तै आयरन मेडन, डिप पर्पल, एसिडिसी, अनि के अरू लेड जेप्लिन, the हु, त्यो होल ब्यान्डले त्यही मात्र युज गर्थ्यो कि। त्यसको साउन्ड मलाई यस्तो खाएको कि मलाई हुन्छ नि, अब हामी पहिलाको त डिप पर्पल सुनेर हुर्क्या भयो नि त, त्यस्तो साउन्ड नेपालमा कसरी आउला जस्तो लाग्ने क्या। अनि मैले त्यो सिम्बल्सहरू युज गरेदेखि चाहिँ मलाई अहिले अस्ति हाम्रो एउटा लेड जेप्लिनको एउटा ट्रिब्युट गरेको थियो हामीले, त्यो एक्ज्याक्टली त्यही सिम्बल्स त्यो जोन बानमले चलाउने मैले त्यस बेला मै मात्र हो, त्यही सिम्बल हो क्या।
ए हो, तपाईँले मात्रै बजाउनु भएको थियो ड्रम? ए,
अनि ट्युन पनि अलिक क्लोज टु त्यो ड्रमको ट्युन पनि अलिक क्लोज टु त्यो जोन बानम जस्तो गऱ्यो। मलाई यस्तै आनन्द आयो कि एक किसिम हुन्छ नि त्यो बजाउँदाखेरि।
कहाँ भएको थियो गिग?
त्यो चाहिँ एलओडीमा भएको थियो, म्यासिभ भएको थियो।
वा, म्यासिभ भयो।
अब यो 13मा पनि हुँदैछ एउटा, त्यही भएर I have to go back on 11th क्या, 10th।
Fair enough. दाइ, तपाईँलाई how many cymbals have you got with you?
I have, मसँग थुप्रो छ। अब यसो हो, मैले त दुईवटा तिनवटा सेट जस्तो गरेर आएको छु कि। अब किन म तिन चारवटा ब्यान्डमा काम गर्छु, एउटा चाहिँ म ठमेलमा राखिरहेको छु, एउटा मुक्ति दाईकोमा हुन्छ, एउटा अब कान्ता दबदबको त्यसमा हुन्छ होइन।
ए ए, छुट्टै। अँ, त्यो
तर मैले दुई सेट चाहिँ एकदमै राम्ररी राम्रो छानेर ल्याएको छु। एउटा चाहिँ एकदमै त्यो डार्क स्टाइलको, अर्को चाहिँ एकदम ब्राइट क्या। ब्राइट चाहिँ अब रक ब्यान्डमा एकदम इम्पोर्टेन्ट छ नि, होइन? नभए त रक ब्यान्डमा डार्क सिम्बलहरू त सुन्दैन क्या, ब्राइट not bright enough हुन्छ नि त।
Oh, fair.
त्यही भएर म त्यो जनर अनुसारको मैले सेटअप गराएको छु।
There's a different world out there for the cymbals, है?
एक्ज्याक्टली। फेरि सिम्बल्स भने यति इम्पोर्टेन्ट छ, होइन?
It is, of course.
अनि यस्तो सिम्बल भने एकदम एक्सपेन्सिभ पनि छ नि।
मलाई सोध्नु न कुन चाहिँ सिम्बलको साउन्ड मनपर्छ भनेर।
तिमीलाई चाहिँ कुन चाहिँ मनपर्छ?
चाइनाको एकदम मनपर्छ
China China is different. China is almost like त्यो चाहिँ एउटा इफेक्ट हो र एकदमै कमन इफेक्ट, तर दामी हो त्यसले एकदमै एउटालाई एक्ज्याक्टली, त्यो ठ्याक्कै त्यो डिस्टिङ्क्ट त्यो गरिदिन्छ।
ब्रेकडाउनहरूमा। एनिवे, नेक्स्ट है त। ए, यो त अहिले नै सोधिसकेँ मैले तपाईँलाई है, युके भनिदिइसक्नु भयो।
युके हो, तर त्यो depending upon what kind of music genre.
यो क्वेसन नै खास यो इन्भ्यालिड क्वेसन। ल ल, अब तपाईँ नेपाल हुनुहुन्न, तपाईँले मिस गर्नुभयो।
ए हो, अहिले म त नेपालमा छैन है। त अब नेपालमा खतरा चुनाव भइरहेछ, हिजो भएको, आज भोलिभित्रमा रिजल्ट पनि आउँछ होइन?
छान्नुहुन्छ भन्नुहोस्।
अहिले चाहिँ हेर्दाखेरि त त्यो बिचमै त्यो होला जस्तो मलाई पनि त्यही लाग्छ। अलि किन अलिक चेन्ज आयो कि।
धेरै चेन्ज आयो दाइ, अँ।
त्यत्रो हाम्रो होइन, त्यत्रो हाम्रो हामी अब त्यत्रो उमेर भइसक्यो, जिन्दगीमा कहिले पनि सुखले शान्तिमा जिउन पाएन क्या नेपालमा। त्यही हिसाबले पनि मलाई पनि पहिला एकचोटि ल बाहिरै गएर बस्ने जस्तो पनि भएको थियो कि। तर मलाई चाहिँ अब प्यासनले चाहिँ मलाई तान्दैन।
That's that यो सेगमेन्ट कस्तो लाग्यो? मैले I've never done that before. It's pretty fun.
This is good. Sometime कस्तो हुन्छ भने यो चाहिँ बिचमा पर्छ कि।
अँ, I know.
भन्नै पर्छ भने।
यो हामीहरू नेपालीहरूको चाहिँ धेरै हामीहरूको मुटुको रिलेसन हुन्छ नि त दाइ, मनले मान्दैन। मलाई थाहा छ। त्यो क्वेसन बनाउन I have to be really tough, I have to be a dickhead.
है।
यो भन्नुहोस् न दाइ, तपाईँले भन्नु सजिलो छ नि त भन्नलाई। तपाईँले नि मलाई सोध्नुभयो भने I'll be in the same
होइन, फेरि यसो हुन्छ, यो चिज भनेको अब तिमीलाई सुटुको भने होइन नि त। सुटुको भनेमा त म भनिदिन्थेँ होइन, तर यो
तपाईँलाई भन्नु नि त ल, सबभन्दा मन नपर्ने ब्यान्ड।
मन नपर्ने ब्यान्ड?
भयो, छोडिदिनु त नाम।
त्यस्तो त म त्यस्तो खासै छैन, किनभने म म्युजिकमा हुर्केको मान्छे, मलाई म्युजिक मनपर्ने मान्छे होइन। अभियसली होला कोही कोही मान्छेसँग मलाई चित्त दुखायो होला होइन, नामसाम किन्दिनँ, त्यो मन नपर्ने पनि थुप्रै छ। सबै मान्छे मेरो फेभरेट हुन्छ भन्ने छैन नि।
छैन त्यो त।
मलाई नै कतिजनाले मन नपरा हुन्छ, ए यो मन यस्तो छ भन्दैन, भन्नु बेर छैन नि। तर कसैले चित्त दुखाएको छैन जस्तो लाग्छ है मलाई चाहिँ।
होइन, मैले त तपाईँलाई त्यस्तो नि चिनेको छैन होइन, so
किनभने एउटा कुरा कस्तो चिज हुन्छ, म जुन ब्यान्डमा काम गर्छु नि त्यो लङ टर्मै हुन्छ क्या। कुनै अब त्यस्तो अब होला कतिसँग मनमुटाव चाहिँ हुन्छ होइन, तर अहिलेसम्म म राम्रो काम गरेको ब्यान्डमा चाहिँ धेरै नै लामो छ।
I can imagine.
Trikal almost 20 years, more than 20 years, 2004-5 होइन। Connection 20 years, 25 years. नेपथ्य भनौँ न, त्यो पनि 9 years, not that bad. अनि अनि त्यो मुक्ति and Rebel 12 years still going, त्यो त सधैँको लागि जान्छ।
That is a long time.
अनि अर्को हाम्रो कान्दा दब्बा 12 years, त्यो त हाम्रो एकदम इन्टिमेट साथीहरू हो नि त।
त्यही क्विक क्वेसन, ओके, it's यो फेरि यसलाई पो हिरो हुनुपर्छ भन्नु मलाई नसोध्नु है त, किनभने म अभियसली यो चाहिँ क्वेसन सबैले तपाईँलाई गर्दैन कि डराएर पनि।
कस्तो क्वेसन?
होइन, यो तैँले सही गरेको भाइ भनेर भन्नुहुन्छ तपाईँले। मलाई चाहिँ अहिले पुरानो ब्यान्डहरूको रेकर्डिङ चित्तै बुझ्दैन कि दाइ।
पुरानो ब्यान्डको
मुक्ति एन्ड रिभाइभलकै रेकर्डिङ चाहिँ त्यो लेभलमा पुगेको छैन जस्तो लाग्छ। अब त्यो कति म भनिदिन्छु ल, को कसलाई भन्नु मन लागेको थियो, म उहाँ सबैलाई रिप्रेजेन्ट गरेर रबिन एन्ड the new रेभोल्युसनको लास्ट एल्बमहरूको गीत सुन्नु न दाइ, त्यो गिटारको टोन लिएर ड्रमको टोनदेखि लिएर I don't know कुन स्टुडियोमा गर्नुभयो मलाई थाहा भएन होइन, तर I think आधुनिकको आँगनमा पनि I think राम्रै थियो होला, त्यसपछिको गीतहरू होला सायद। हे भगवान्, यस्तो राम्रो हुनुपर्ने हो जस्तो लाग्छ, किनभने हामी त हाम्रो लागि त ब्यान्ड भनेकै उहाँहरू नै हो नि त खास त मेन चाहिँ।
पाइनियर्स हो तिनीहरू।
उहाँको साउन्ड नराम्रो आइदिँदा अर्को पनि छ, मैले अहिले ठ्याक्कै अहिले आएन। कबुलको चाहिँ राम्रो राम्रो नै हुन्छ I think, किनभने आफै भएर पनि होला।
अब मुलमुल आफै अब मिहिनेत गर्छ नि त, चलाउँछ नि त आफूले।
अनि my God, मलाई सतीश दाइले पनि धेरै गाली गर्नुहुन्छ उहाँको पनि।
I think मलाई चाहिँ के भएको जस्तो लाग्छ, correct me if I'm wrong, पहिला सबै तपाईँले भन्नुभएको जस्तो ड्याटमा रेकर्ड हुने सबै एनालग साउन्डहरू हुन्थ्यो, थिङ्स वर डिफ्रेन्ट, कानले सुनेर मान्छेले मिक्सिङ गर्ने हुन्थ्यो, त्यसमा एड्याप्ट भयो। Recently, which means for over 10 to 12, 13, 14, 15 years digital sound गइरहेछ नि त यहाँ। अनि I think तपाईँहरूको चाहिँ I don't know कसरी रेकर्ड गर्नुहुन्छ, ओल्ड स्कुल स्टाइल नै रेकर्डिङ हुन्छ कि अहिले जुन चाहिँ यो यहाँ चाहिँ पुगेर पुगेन, यहाँ पुगेन भन्ने भइरहेको कि स्याम्पलिङ गर्नुहुन्छ त तपाईँले?
स्याम्पलिङ एड चाहिँ गर्छु, स्याम्पलिङै गर्ने होइन कि मलाई रेकर्डिङ बजाएर कुनै कुनै ठाउँमा चाहिँ मलाई चाहिँ अब स्नेयर भयो होइन, किक भयो, तिनीहरूलाई चाहिँ अलिअलि स्याम्पलिङ चाहिँ गर्नुपर्छ।
हो, अँ अँ हो, तपाईँले आफैले गर भन्नुहुन्छ कि इन्जिनियरले गरिदिनु हो?
फर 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 the एउटा होइन, तिनीहरू इन्जिनियरले गरिदिन्छ। मलाई त गर भन्नु मन लाग्दैन, तर कान्ता दबदब जस्तो म्युजिकमा चाहिँ कहिले पनि हुँदैन क्या।
अँ अँ
त्यो यो स्याम्पलिङ गर्ने भने चाहिँ रकमा हुन्छ, मेटलमा हुन्छ चाहिँ त्यो सब त्यो ट्रिगर भइहाल्छ होइन, त्यो हो।
मेटलमा त अझ फुल अन। अँ
तर जस्तो कान्ता दबदबको म्युजिकमा चाहिँ त्यो किनभने यो मैले अहिले बजाएको पछि पाउँदा यो एउटा सेम हुँदैन क्या। त्यो चाहिँ हाम्रो फुल्ली स्ट्रक्चर्ड भए पनि बिचमा चाहिँ धेरै त्यो इम्प्रोभाइजहरू हुन्छ कि। अनि त्यसमा चाहिँ कस्तो हाम्रो प्लेइङ कस्तो हुन्छ नि, अप एन्ड डाउन छ नि, त्यो डाइनामिक प्लेइङ, डाइनामिक एक्सप्रेसनहरू भइरहेको हुन्छ।
अँ
त्यो भएकोले त्यो चाहिँ मिल्दैन,
त्यसमा डिजिटल टच काम छैन।
छैन, चान्सै छैन त्यसमा।
वान टेक ओके हुन्छ दाइ? वान टेक ओके हुन्छ?
वान टेक ओके गर्न सकिन्छ, लाइभमा त सब वान टेकै हो, तैपनि अब आफूलाई चित्त बुझ्ने गरी चाहिँ वान टेकमा हुँदैन।
अँ अँ
हामीले गरेछ यसो, अब तिनजना यसो बसेर होइन एकैचोटि गरेछ। तर हामीले के गर्छौँ भने नर्मली अब गर्नु त सकिन्छ, लाइभ त सबै हो,
अफकोर्स। अँ
त्यो पनि ब्युटी हो क्या। कहिलेकाहीँ त्यो चस्स जान्छ नि, त्यो पनि राम्रो हो होइन।
अँ हो अँ
तर रेकर्डिङ भन्ने चिज अब त्यो जिन्दगीभर हुने भएकोले हामीले चाहिँ त्यसमा कम्प्रोमाइज गर्दैन। एकैचोटि गरे पनि फर्स्ट टेक चाहिँ मेरो मात्र लिने क्या, जस्तो ड्रम्स मात्र लिने भयो होइन। अब इनकेस अब बिचमा त्यो भए पनि अब त्यसलाई आजकल त त्यो गर्नु मिल्यो नि त होइन, पन्चिङ गर्दा त खासै फरक पर्दैन, अलिकति त्यो मिलाउन मिल्छ।
पन्चिन पन्चिन अँ अँ
तर तैपनि म I prefer live, सँगै बजाउने हुन्छ नि।
ए लाइक त्यो कोठामा उहाँ, त्यो कोठामा उहाँ।
त्यो चाहिँ
तपाईँले देख्नुभएको छ कोही ब्यान्ड अहिले त्यस्तो who does like live record, like proper live, not?
आजकल त धेरै कम छ, आजकल त छैन जस्तो लाग्यो। गर्छ कतिजना। अस्ति हामीले एउटा त्यो बाहिरको प्रोजेक्टहरू प्रायः त्यसै गर्छ हामी, बाहिरको त्यो आउँछ नि साथीहरू आउँछ, जस्तो अस्ति नर्वेको आएको थियो होइन, तिनीहरू गर्दाखेरि यसरी गर्थेँ, बरु लिने चाहिँ एउटा मात्र। त्यसपछि अनि
मैले चाहिँ लाइफमा एकचोटि ट्राई गरेको छु दाइ, किनभने बजेट थिएन अस्ट्रेलियामा, 15तिर 16तिरको कुरा हो, छोरी जन्मेको थियो भनेपछि 15तिरको कुरा हो। ड्रमर थियो अनि बेस थियो। अब AK-47को I don't know तपाईँले सुन्नुभएको छ, I make guitar and bass sound with this guitar.
मैले सुने हो त्यो।
अनि दिनभरि स्टुडियो लियौँ गरौँ, $1200 they. Engineer चाहिँ एकदम राम्रो थियो, लकिली मलाई चाहिँ राम्रो लाग्छ होइन, यहीँ यहाँबाट 20-15 किलोमिटर।
नेपालमै? ए ओके,
अनि त्यसले ठ्याक्क ड्रमरलाई त्यो कुनामा राखिदियो, पार्टिसन गरिदियो, त्यो हुन्छ नि त्यो काठको।
त्यो
अनि मलाई चाहिँ त्यो कुनामा राखिदियो। अनि त्यो इन्जिनियर चाहिँ लिटरली यत्रो थियो होला रुम, योभन्दा सानो थियो होला। अनि दाइलाई क्विकली सुनाइहाल्छु है यत्तिकै, तर त्यसले I think तपाईँले थाहा पनि पाउँछ होला कि त्यसले वान टेक ओके गरेको, त्यही पनि वान टेक ओकेमा विदाउट मेट्रोनोममा त्यसले कसरी त्यो स्याम्पल इन्सर्ट गरेर मलाई थाहा भएन।
स्याम्पल इन्सर्ट गर्दै
होला भन्छु कि म त्यो साउन्ड सुनेर I think तपाईँलाई के हदसम्म थाहा हुनसक्छ। मलाई चाहिँ त्यति बेलाको साउन्ड राम्रो लाग्छ कि I don't know त्यसले के गर्यो, किनभने यो टेक्निकल्ली चाहिँ म प्रिटी सिट हो दाइ। Sick and tired, sick and tired, sick and tired होइन नि यो होइन, इनफ is enough. ल हुन त यस स्पिकरमा के थाहा होला र दाइ, त्यही पनि रेफरेन्सको लागि सबै आफूले स्पोन्सर गरिदिँदा अरूले गरिदिँदैन।
भाइको कन्सल्टेन्ट पनि छ
भाइ अमेरिकामा सेटअप हेर्नु नि त ड्रमको, भेरी गुड ड्रमर दाइ ऊ पनि
यो कुमार होइन यो?
हो।
म चिन्छु यसलाई।
दाइ साउन्डमा चाहिँ त्यो रेफरेन्सको लागि मात्र।
यो यसमा त्यो sample load गरेछ।
I don't know, मलाई थाहा छैन। त्यो अहिले चाहिँ यो स्पिकरमा, यो टिभीको स्पिकर हो नि त दाइ। अनि त्यो मलाई बेस पनि चित्त बुझेको ए सरी, यहाँ सरी, माइक्रो स्नेयरको साउन्ड पनि चित्त बुझेको कि त्यति बेला। I don't know त्यसले राखेँ कि राखेन त्यो चाहिँ I can't tell.
हुनसक्छ। अब त्यो आजकल त यस्तो हुन्छ नि त, इन्जिनियरहरूले चाहिँ होइन, डेलिभर त राम्रो गर्नु खोज्छ नि त, मिहिनेत त गर्छ नि।
अँ अँ त्यसले गर्न चाहिँ गरेको।
गरे जसलाई हुनसक्छ। तर मैले यसमा चाहिँ त्यस्तो खासै मैले त्यो भएर अब त्यो अर्को सिस्टममा सुन्यो भने थाहा हुन्छ।
कुमारलाई कसरी चिन्नु भयो दाइ? अँ एक्ज्याक्टली। कुमार नेपालबाट चिन्नुहुन्छ दाइ?
अँ, नेपालबाट चिने हो मैले।
Is a very good drummer.
अँ, प्यासनेट छ त्यो पनि।
अँ अँ एकदमै।
ऊ मादल सादल पनि बजाउँछ।
सबै बज, तपाईँको सानो भर्जन हो कि?
कुमार महर्जन होइन यो?
हो नि, हो। एनिवे दाइ, that's it.
म चिन्छु। ल,
कस्तो लाग्यो तपाईँलाई यार?
मजा आयो।
It was fun.
म त मेलबर्नमै होइन जस्तो लाग्यो मलाई आज।
त्यही त, नेपालमै छ। मलाई पनि एकछिन त म काठमाडौँमा जस्तो लागिरहेको कि।
नेपाल पुरा त्यो नेपालमा। म त अहिले अझ कुरा गर्दा गर्दा छ नि, त्यो पुरा नेपालकै सब भएकोले नेपालकै त्यो फिल आइरहेको थियो।
सबै। अँ मैले भने नि, लाइक मेरो यो शरीर मात्र अस्ट्रेलियामा हो कि दाइ, आत्मा सबै मेरो नेपालमै छ कि। I think about अफकोर्स नि दाइ, मेन अब त बच्चा भएको मान्छेलाई थाहा हुन्छ, बच्चा is very important होइन।
पछि आउँछ होला नि Nepal छोडेर, त्यो छोडेर
उहाँ उसको लागि त हो नि सबै गर्ने दाइ, अब एज अ प्यारेन्ट चाहिँ। तर at the same time I wanna live for myself as well, which means I wanna do more music. सके नसके अहिले स्टिल स्याडोजमा एक्टिभ छु। We're gonna do a tour. अझै पनि एक्टिभ हुने त्यो छ कि दाइ, त्यो जज्बा होइन कि नि, फिल है एकदमै त्यो जोस जज्बा छ, मरेको छैन। 50-60 वर्षसम्म नि यही एनर्जी हुन्छ जस्तो लाग्छ।
हुनै पऱ्यो नि होइन, फिट हुनु पऱ्यो होइन।
एक्ज्याक्टली।
त्यो म्युजिक छोड्नु भएन, गरिराख्नु पऱ्यो। पैसा कमाउनु भने त्यस्तो पैसा पनि कमाउनु पऱ्यो।
अँ धेरै के को लागि भन्ने हो।
फर लिभिङको लागि त चाहियो नि त।
अँ Exactly. Anyway, thank you so much दाइ यार, thank you so much यार।
ल, thank you for having me here. त्यो खतरा दामी स्टुडियो बनाएको छ पुरा, यता यता पुरा झिल्के रहेछ।
मन पर्यो। अँ it's nice. यो भोइस एक्टिभेटेड हो कि?
ए, चाहिन्छ यस्तो। मलाई सबभन्दा राम्रो यो ठाउँ के लाग्यो भने भाइले यहाँ एकोस्टिक सेसन गर्छ भन्यो नि, it's very important क्या।
अँ
स्पेसली यो यस्तो ठाउँमा चाहिँ त्यो गाह्रो छ नि त, यो ठाउँ हायर गर्नु।
मान्छे म जस्तो मान्छे त बोधो हुन्छ त यार, नत्र चाहिँ
हो, फेरि त्यो ठाउँ मात्र होइन क्या, भाइले एउटा चाहिँ अब सबै म्युजिसियनहरूलाई एउटा हुन्छ नि त्यो हब बनाएको, त्यो meeting time to time
एउटा हब। हामी तपाईँलाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने, कोही अब मुक्ति एन्ड रिभाइभल आउँदै हुनुहुन्छ, लुक तपाईँ यहाँ, मुक्ति दाइ यहाँ, अब अँ त्यो I wanna do like that के दाइ।
ए त्यो पुरा सेटअप
मुक्ति एन्ड रिभाइभलको गर्न पाउनु भनेको that's where I started from and that's where I'm now पनि हुन्छ कि मेरो लागि। त्यति बेला टाइम निकालिदिनुहोस् न तपाईँहरूले।
हुन्छ। अब त्यो टुरको आइटिनरी अनुसार होइन, त्यो गरेर त्यो सकेसम्म अब हुन त हामी फर्स्टमा मेलबर्नै हुन्छ होला, जुन जुलाईमा हाम्रो यहाँ भइरहेछ होइन, मेलबर्नै हुनसक्छ मेरो विचारमा फर्स्टमा भयो भने।
अँ त्यो हेरेर टाइमै छैन भने त let's forget. पर्फेक्ट हुन्छ, पर्फेक्ट हुन्छ। And if you wanna do acoustic for special तपाईँहरूको आफ्नो लागि मात्रै।
अब मेलबर्न फर्स्ट भयो भने त होइन, हामी यहाँ पहिल्यै अब भनेर ल 2 दिन अगाडि पनि आउनु सक्छ नि त, त्यो मिल्छ।
अँ एक्ज्याक्टली। अँ त्यसरी मिलाउँदा लुक, म चाहिँ प्राउडली के भन्न चाहन्छु भने, म चाहिँ यो हाम्रो म्युजिसियन कम्युनिटीहरूको लागि गर्ने हो र मलाई गर्न दिने एउटा बाहना पनि दिनु पऱ्यो कि। मैले कसैलाई बोलाएर यहाँ चाहिँ मजाले क्यारम बोर्ड खेल्न गएको छ, पुल खेल्न गएको छ, तर पोडकास्टमा आउन सकेन भने चाहिँ that's pretty sad. एक दुईजना ब्यान्डले त्यसो गरेको छ कि पुल खेलेको भिडियोहरू राखेको छ, मैले यहाँबाट फोन गराइ गरेको छु पोडकास्ट आउने होइन भनेर, अनि त्यो रिलेसनै बिग्रिन्छ क्या दाइ। As you know, यो गरेर पैसा आउनु त होइन नि, यो खुसी हुने हो, यो स्टेबल मात्रै हुने As a musician.
एक्ज्याक्टली हो। त्यही भएर त भाइले भन्नुसाथ म पनि ल म भाइले भन्दा त मलाई त्यो मेसेज म सिडनीमा भर्खर ल्यान्ड भएँ होइन, म भाइले कसरी थाहा भयो भने त म यहाँ आएको भनेर?
अँ I guess. अँ होइन, तपाईँको पोस्टर देखेको थिएँ मैले टिकटक केमा, जस फेसबुकमा।
ए ओके।
अनि ए तपाईँ आउनु रहेछ, म त अरू पनि आउनु भएको छ कि भनेर चाहिँ तपाईँको सोलो मात्र फोटो देखेँ। अनि
म चाहिँ यसो यसपालि चाहिँ खास घुम्नै आएको हो, घुम्न आएको अनि एउटा साथीको त्यो इभेन्ट भएकोले गएर यसो रमाइलो मात्र।
अँ ठिक हो नि त, एटलिस्ट अब त्यो एउटा नयाँ एक्सपिरियन्स भयो भने भए पनि भयो। म त यहाँ पनि हुनुहुन्छ होला जस्तो लाग्थ्यो। ठिकै छ त, ल let's wrap this up. Thank you so much for watching.
ल ल, thank you, thank you for everything. रमाइलो भयो मलाई, जस मेलबर्नै जस्तो लाग्छ नि कि।
It's good. होइन, एटलिस्ट मैले चाहिँ तपाईँको प्लेइङको कुरा किन नगरेको भने we don't need to talk about your playing, we just need To know more experience, तपाईँको विचारधाराहरू हुन्छ नि, स्पेसली मान्छे उमेर गइदिएपछि, वाइज भएपछिको कुरा सुन्न मजा आउँछ क्या दाइ। पहिला त म पनि नगर्ने खालको हुन्छ नि, सबै हुँदो रहेछ कि त्यो एजमा। तर 35-40 गरेपछि मान्छे काम हुने अलिकति।
त्यो पनि हो। भाइले चाहिँ अलि यो आफू 44 भयो भने एकदमै कन्सियस भएको छ।
होइन, कन्सियस भएको होइन, I'm proud that I'm still so active र त्यो म स्लो नै हुन सकिरहेको छैन कि त्यो चाहिँ प्रब्लम हो, होइन?
होइन, स्लो हुनु त झुरो हो नि त, नराम्रो चिज हो। यति एक्टिभ भइराख्नु पऱ्यो कि।
एक्टिभ हुने मलाई कामहरू पनि दिनु पऱ्यो कि मान्छेहरूले, स्पेसली म्युजिसियनहरूले। The main aim of this show is to bring all the musicians together. मान्छेको लाइफमा टेन्सन कसको लाइफमा छैन? मलाई त यत्तिकै सरकारले त पाले छैन होला, होइन? यसपछि काममा जाने हो बेलुका, होइन?
अनि
सो त्यो सबै साइडमा राखेर गर्नु मन लाग्छ भने मात्रै, मन लागेको छैन भने ठिक छ। तर you can't say I'm passionate about music अनि त्यो चाहिँ गर्दै नगर्ने, त्यो चाहिँ भन्न मिल्दैन भनेको कि। मलाई डक्टरले टाढा बस भनेछ कि त्यस्तो मान्छेहरूसँग।
हो।
डक्टरले धेरै कुरा भनेछ, म तपाईँलाई पछि भन्छु।
ए, ल ल ल ल, thank you man, ल, thank you.
Thank you everyone watching है त, फर वाचिङ।